भएका यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको 28औं वेबिनार हो हाम्रो नियमित श्रृङ्खलाको। आज 4 असोज 2082, 20 सेप्टेम्बर 2025। सबभन्दा पहिला म यो जेनजीको भर्खरै भएको आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण यो युवाहरूप्रति हार्दिक सम्मानसहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यस क्रममा घाइते हुनुभएका सम्पूर्णको शीघ्र एवं पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु र देशले नयाँ दिशामा जानको निमित्त मार्ग प्रशस्त गरोस् र जुन भ्रष्टाचारले देशलाई अप्ठ्यारो स्थितिमा ल्याइ पुर्याएको भनिएको छ, यो भ्रष्टाचारलाई नियन्त्रण गर्नमा र यो सफलतापूर्वक निर्वाचन सम्पन्न गर्नमा नवनिर्वाचित सरकारलाई सफलता मिलोस् भन्ने शुभकामना अर्पण गर्न चाहन्छु। यो हाम्रो नियमित श्रृङ्खला हो। आजको श्रृङ्खलामा प्रस्तुतिको निमित्त इन्जिनियर मनोज कुमार शर्मा हामीसँग हुनुहुन्छ र आजको विषय यो construction claim under FIDIC Red Book 2017 भनेर उहाँले दिनुभएको छ। विवाद समाधानको हिसाबमा र फिडिक डकुमेन्ट पनि हामीले सँगसँगै प्रयोग गरिरहेको हिसाबले यो चाहिँ विशेष महत्त्वको रहनेछ यो श्रृङ्खला, यो प्रस्तुति पनि भन्ने मलाई लागेको छ। मैले पहिला पनि उहाँले एउटा प्रस्तुति गरिसक्नु भएको छ। उहाँ पेसाले सिभिल इन्जिनियर हुनुहुन्छ। उहाँले एलएलबी पनि त्रिभुवन विश्वविद्यालयबाट गर्नुभएको छ। त्यसकारण कानुनको विषयमा पनि उहाँ ज्ञाता हुनुहुन्छ र उहाँले इन्जिनियरिङ म्यानेजमेन्ट विषयमा सिभिल इन्जिनियरिङ गर्नुभएको छ। उहाँ नेपाल इन्जिनियरिङ काउन्सिलको परिषदको सदस्य हुनुहुन्छ। इन्स्टिट्युसन अफ इन्जिनियर्स इन्डियाको फेलो हुनुहुन्छ। त्यसै गरी नेपाल इन्जिनियर एसोसिएसनको आजीवन सदस्य हुनुहुन्छ, नेप्काको आजीवन सदस्य भइहाल्नुहुन्छ, प्यानल मेम्बर हुनुहुन्छ। त्यसै गरिकन सोफेन पब्लिक हेल्थ इन्जिनियरहरूको संस्थाको पनि उहाँ आजीवन सदस्य हुनुहुन्छ। यसरी उहाँले संस्थागत योगदान पनि उहाँको प्रशस्त आबद्धता रहेको देखिन्छ। उहाँ बिल्डिङ डिजाइन अथोरिटीमा, बिडिएमा लामो समयदेखि परामर्शदाता इन्जिनियरको रूपमा खास गरिकन खानेपानी सेक्टरमा धेरै लामो अनुभव उहाँले बटुल्नु भएको छ। त्यसकारण उहाँ यो अभ्यासरत पनि हुनुहुन्छ। मैले यति उहाँको बारेमा परिचय गराएर सदा चाहिँ हामी 45 मिनटदेखि 1 घन्टासम्मको प्रस्तुति रहनेछ, विषयवस्तुले न्याय गरेसम्मको। त्यसपछि हामी लगभग आधा घन्टा छलफल गर्नेछौँ विषयमा केन्द्रित रहेर, अनि 10:30 बजे हामी यो कार्यक्रमलाई अन्त्य गर्नेछौँ। मैले यति यहाँहरूसँग निवेदन गर्दै आजको यो 28औं वेबिनारमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दै इन्जिनियर मनोज कुमार शर्मालाई आफ्नो प्रस्तुति राखिदिनको निमित्त अनुरोध गर्दछु। Manoj sir.
Thank you, thank you Rajan sir. Screen share कसरी हुन्छ हेरौँ, भइसक्यो। आयो आयो,
आयो, ठिक छ।
ठिक छ सर।
एकदम ठिक छ।
माथि आइरहेको छ, माथि के आइरहेको छ?
यहाँ ठिक देखिएको छ हाम्रो स्क्रिनमा।
ठिक देखिएको छ?
आवाज पनि ठिक छ, तपाईँको स्लाइड पनि राम्रो देखिएको छ। ठिक छ।
ओके सर। नमस्कार सबैजनालाई। आजको topic construction claim under FIDIC Red Book 2017 रहेछ। यसमा कभर गर्ने कन्टेन्टहरू consideration of claim before submission, claim submission गर्नुभन्दा अगाडि के के कन्सिडर गर्छौँ त त्यसको बारेमा अलिक चर्चा गर्छौँ। त्यस्तै claims contract administration, contract एडमिनिस्ट्रेसनमा क्लेममा कसरी रोल प्ले गर्छ, त्यस्तै क्लेम अफ कन्ट्र्याक्टर, कन्ट्र्याक्टर्सको क्लेम के हो, र लास्टमा हामी claim under FIDIC Red Book 2017, यसमा डिफ्रेन्ट क्लजहरू के आइडेन्टिफाई गरेका छौँ। त्यो क्लजहरू क्लेम कसरी त्यसले जेनेरेट गर्छ र त्यसमा इम्प्लोयर्सको रोल, त्यसपछि कन्ट्र्याक्टरको रोल भइहाल्यो क्लेम गर्ने, र इन्जिनियरहरूको रोल पनि यसमा डिस्क्राइब गर्छु। कन्सिडरेसन अफ क्लेम क्लेम बिफोर सबमिसन। अब क्लेमको सबमिसन गर्नुभन्दा त्यसलाई के के हेर्नुपर्छ भने भ्यालु, क्लेमको भ्यालु के छ, claim value, event severity and impact, त्यस्तै claim strength, strategy of claim, claim complexity, relationship of client, evaluation of engineer, decision maker। यति हामी के भन्छ भने क्लेम सबमिसन गर्नुभन्दा अगाडि यति चिजहरू हेर्नुपर्छ। क्लेम बनाउनु, सबमिसन गर्नुभन्दा अगाडि एउटा एउटा हेर्छौँ हामी। र लास्टमा communication at early stage of claim, यो आठवटा पोइन्टमा हामी ब्रिफ डिस्कस गर्छौँ। अब क्लेम भ्याल्यु भनेको के त? क्लेम भ्याल्यु भनेको एक्चुअल भ्यालु क्लेमको के हुन्छ, होइन? एक्चुअल भ्यालु क्लेमको त्यो एनालाइसिस गर्नु पर्यो, होइन? र cost of preparation of claim, whether it is justifiable, होइन? पोटेन्सियल रिटर्न हुन्छ कि हुँदैन। क्लेम एउटा के भन्छ भने अब त्यस्तै त बन्दैन क्लेम। क्लेमको लागि रिसोर्सेसहरू एलोकेसन गर्नु पर्यो, होइन? त्यसमा टाइम एक्सपेन्ड हुन्छ। त्यो भएपछि अब सानो क्लेम भएपछि त्यसमा रिसोर्सेसहरूको कस्टहरू कम्पेयर गर्नुपर्छ, होइन? त्यो क्लेमलाई के भन्छ, त्यो रिटर्न हुनसक्छ कि छैन, पोटेन्सियल रिटर्न छ कि छैन। हामी क्लेम बनाउन मात्रै, खालि क्लेम बनाएर मात्रै हुँदैन, त्यो हामीले विचार गर्नुपर्छ क्लेम बनाउँदाखेरि। अब त्यस्तै इभेन्टको सिभियरिटी र इम्प्याक्ट के हुन्छ त क्लेम गरेपछि? पोटेन्सियल सिभियरिटी के छ, होइन? इम्प्याक्ट के हुन्छ डिले इभेन्टहरूको, त्यो हामी एउटा के भन्छ भने त्यो पनि एनालाइसिस गरेर हेर्नुपर्छ बिफोर सबमिसन। त्यस्तै क्लेम डिजर्भ गर्छ कि गर्दैन, क्लेम त जसले बनाएको छ त्यो क्लेम एनफ के भन्छ भने सबमिसनको लागि डिजर्भ गर्छ कि गर्दैन, त्यो पनि हामीले हेर्नुपर्छ। एउटा भनौँ न, 2 वर्षको प्रोजेक्ट छ, 2 वर्षको प्रोजेक्टमा अर्ली स्टेजमा 2 दिन डिले भयो, त्यो क्लेम गर्नुहुन्छ कि हुँदैन, होइन? त्यो त मेकअप गर्न सकिन्छ नि 2 वर्षको ड्युरेसनमा। त्यो तर त्यही क्लेम यदि लास्ट स्टेजमा, लास्ट स्टेज अफ के भन्छ भने प्रोजेक्ट भयो भने हुनसक्छ त्यो इम्पोर्टेन्ट हुन, त्यो सिभियर हुनसक्छ। भनेपछि त्यो इभेन्ट, त्यो के भन्छ भने सिभियरिटीहरू पनि र इम्प्याक्टहरू पनि त्यसको हेर्नुपर्छ क्लेम सबमिसन बिफोरमा। अब त्यसपछि क्लेम स्ट्रेन्थ, स्ट्रेन्थ के छ त क्लेम? अब यो क्लेम बनाएपछि क्लेम सक्सेस हुन्छ कि हुँदैन, कति चान्सेस छ सक्सेस हुने, त्यो पनि हामी एनालाइसिस गरेर हेर्नुपर्छ। एफोर्ट, टाइम, मनी जति पनि प्रिपेरेसन र सबमिसन क्लेममा छ त्यो स्लाइटली चान्सेस छ कि छैन एप्रुभड हुनलाई, त्यो हामीले एनालाइसिस गरेर हेर्नुपर्छ। नत्र खालि क्लेम बनायो र के भन्छ भने त्यो एप्रुभै हुँदैन भने के मतलब? अब त्यो भएर त्यसलाई क्लेमको स्ट्रेन्थ हेर्नुपर्छ हामीले क्लेम बनाउनुभन्दा अगाडि। अब जस्तो एउटा इक्जाम्पल लिउँ न, सप ड्रइङ कुनै बनाएर एप्रुभलको लागि हामी इम्प्लोयरलाई दिएका छौँ, होइन? भनेपछि त्यो के भन्छ, तर त्यो सप ड्रइङ एप्रुभलको लागि दिएँ, प्यारलली हामी के गर्यो भने काम पनि स्टार्ट गर्यो कन्ट्र्याक्टरले। अब त्यो क्लेम सस्टेन गर्छ कि गर्दैन त्यो हामीले हेर्नुपर्छ। त्यसको क्लेमको अब स्ट्रेन्थ कति भयो त? त्यस्तै स्ट्राटेजी अफ क्लेम, स्ट्राटेजीमा के गर्नु पर्यो? अब नेगोसिएसन मार्जिन त राख्नु पर्यो, तर रेडिकुलस हामी हुनु भएन, होइन? एउटा के भन्छ भने क्लेम रिजनेबल हुनु पर्यो, है? जथाभावी क्लेम गरेर, जस्तो एउटा क्लेम भनौँ न, अब के भन्छ भने 30 दिनको एक्चुअल एफेक्ट परेको छ प्रोजेक्टमा र 200 दिन क्लेम गरेको छ, is it reasonable, होइन? नेगोसिएसन मार्जिन अब त्यहाँ धेरै बढी भयो, होइन? हुन अब 30 दिनमा उसले कति गेट गर्छ त्यो त आफ्नो ठाउँमा छ, एनालाइसिस गर्ने मान्छेले, एनालाइसिसको रिभ्युअरले हेर्ने कुरा हो। तर के भन्छ भने क्लेम एउटा रिडिकुलस हुनु भएन। क्लेम गर्दाखेरि क्लेमले जेन्युन क्लेम हुनुपर्छ, जुन अलिकति नेगोसिएसन मार्जिन राख्नु पर्ला। अब यसैमा हेर्ने हो भने 30 दिनको एक्चुअल एफेक्ट भएको छ भने 50-60 would be good number, होइन? 200 दिन त क्लेम गऱ्यो भने that is ridiculous, होइन? त्यो के भन्छ भने क्लेम सस्टेन पनि हुँदैन र त्यो क्लेमको कुनै भ्यालु हुँदैन। अब क्लेम कम्प्लेक्सिटी एउटा हेर्नुपर्छ, कम्प्लेक्स कतिको छ क्लेम, होइन? अब त्यो क्लेमको के भन्छ भने हाम्रो प्रिपरेसन गर्नलाई रिसोर्स आफ्नै इन हाउस रिसोर्स एनफ छ कि होइन, एडिसनल एसिस्टेन्ट रिक्वायर चाहिन्छ कि एक्सपर्टको इन्भल्भमेन्ट चाहिन्छ कि, त्यो पनि हेर्नुपर्छ, होइन? अब जस्तो सानो क्लेम छ भने इन हाउस पनि होला। अब 10 मिलियनको छ, 1 करोडको क्लेम छ भने हुनसक्छ के भन्छ एक्सपर्टहरूको इन्भल्भ चाहिएला त्यसलाई, त्यो अनुसार त्यो पनि हेर्नुपर्छ क्लेम सबमिसन गर्नुभन्दा अगाडि। त्यस्तै रिलेसनसिप क्लाइन्टको सँग रिलेसनसिप कस्तो हुन्छ त, होइन? क्लेम यस्तो नहोस् कि त्यसले क्लाइन्टले नेगेटिभ पर्सिभ गरोस्, होइन? यस्तो जहिले पनि रिलेसनसिप बिग्रिने चान्सेसहरू हुन्छ यदि हामी रिडिकुलस क्लेमहरू गऱ्यो भने। त्यसलाई के त्यो भएर के गर्छ भने understand and recognize that claim may strain relationship, Indian strain गर्छ। यो के भन्छ भने यदि हामी जथाभावी क्लेम गर्न थाल्यो भने त्यो भएर क्लेम रिलेसनसिप पनि कन्सिडर, अब के भन्छ भने एक्जिस्टिङ रिलेसन क्लाइन्टसँग फ्युचरमा पार्टनरसिप हुन सक्ने चान्सेसहरूलाई कन्सिडर गरेर मात्रै क्लेम बनाउनुपर्छ। अब अर्को कुरा के भन्छ, क्लेम सबमिसन गर्नुभन्दा इन्जिनियरले डिसिजन मेकरहरूको स्ट्रेन्थ पनि इभ्यालुएसन गर्नुपर्छ। उसले कुन एङ्गलसम्म हेर्न सक्छ, उसको डेप्थ कतिको नलेज छ, त्यो पनि विचार गरेर हामी क्लेमलाई के भन्छ भने बनाउनुपर्छ। अब उसले पोटेन्सियल बायसनेस कहाँ कहाँ हुनसक्छ, रिस्पोन्सिबिलिटी उसको के छ इन्जिनियरको अनि डिसिजन मेकरको कतिसम्म रिस्पोन्सिबल छ, उसले एक्सपर्टिज के छ उसको कन्सल्टेन्टको, इन्जिनियरको, डिसिजन मेकरको, यो सब कुराहरू क्लेम बनाउनुभन्दा अगाडि लिनुपर्छ। त्यस्तै क्लेम अब रिजल्भ एमिकेबली हुनसक्छ, होइन, हुनु गर्नुपर्छ। पार्टी के भन्छ should try to act impartially, तर यो केस जेनरली हुँदैन, होइन, के जहिले पनि यो केसहरू इम्पार्सियल हुँदैन, त्यो बायसनेस क्रिएसन भइरहेको छ। त्यस्तै अर्को क्लेम सबमिसन गर्नुभन्दा अगाडि communication at early stage of claim, त्यो सरप्राइज दिनु हुँदैन। क्लेम भनेपछि क्लेम बनाइराखेको छ भने क्लेमिङ पार्टीले एकैचोटि क्लेम सबमिसन गर्नु भएन, उसलाई कम्युनिकेट गर्नु पर्यो बिफोर के भन्छ भने सबमिसन, होइन, फर्मल सबमिसन गर्नुभन्दा अगाडि इन्जिनियरलाई, इम्प्लोयरलाई भर्बली कम्युनिकेसन, यस्तो यस्तो क्लेम आइरहेको छ, यस्तो हामीलाई मार्कअप परेको छ भनेर त्यो इन्फर्मेसनहरू गरिराख्नुपर्छ। यति कुरा भयो कि क्लेमको बनाउनुभन्दा अगाडि यो कुराहरू विचार गर्नुपर्छ। यसमा थप्न पनि सकिन्छ, यो के भन्छ भने सब्जेक्टिभ म्याटर हो, आफ्नो आफ्नो स्किल अनुसार। यसमा कुनै मैले के भन्छ भने यही हुनुपर्छ भन्ने होइन, यसमा थप्न पनि सकिन्छ, घटाउन पनि सकिन्छ। तर यो गऱ्यो भने, यति कन्सिडरेसन गऱ्यो भने अलिकति क्लेम अलिकति सस्टेन गर्न चान्सेसहरू धेरै हाई हुन्छ भनेर मैले राखेँ। अब अर्को हामी contract administration for claim, administration कसरी गर्ने त क्लेममा, होइन? कन्ट्र्याक्ट अब के के कम्प्राइज गर्छ त, यो सबै मैले जेनरल अब फिडिककै डकुमेन्टबाट लिया हो। Contract agreement, letter of execution, letter of tender, particular condition, general condition, यसमा स्पेसिफिकेसन, ड्रइङ, यो सबै कन्ट्र्याक्टहरू यो के भन्छ भने पार्ट हो, होइन? अदर डकुमेन्ट एउटा लेखेको छ, यो के हो भने अदर डकुमेन्ट भनेको माइन्ड सबमिटिङ, इमेल्स एक्सेट्रा, त्यो अदर डकुमेन्टमा यो सबै कन्ट्र्याक्ट डकुमेन्टको पार्टहरू हो। अब यसमा प्रि कन्ट्र्याक्चुअल कन्सिडरेसन के हुनसक्छ क्लेमको भन्दा अगाडि प्रि के गर्न सकिन्छ? जस्तै प्रिफरेन्स अर्डरहरू हेर्नु पर्यो, त्यस्तै पर्सेन्टेज अफ ओभरहेड, अर्को डिले एनालाइसिस मेथड, त्यसपछि ओनरसिप अफ फ्लोट। यो चारवटा चिजहरू हामी कन्ट्र्याक्चुअलको के भन्छ भने कन्ट्र्याक्ट हुनुभन्दा अगाडिको कुराहरूलाई के भन्छ क्लेम यो यतिमा कन्सिडर गऱ्यो भने क्लेमहरू के भन्छ सस्टेन गर्न चान्सेसहरू धेरै हाई हुन्छ, होइन? र पछि के भन्छ भने यसमा डिस्प्युटहरू आउँदैन भनेर यो मैले राखेको हो। अब एउटा एउटा हेरौँ। प्रिफरेन्स अर्डर भनेको के त? प्रिफरेन्स अर्डर भनेको प्रेसिडेन्स, होइन, अब प्रायोरिटी अफ डकुमेन्ट, कुन कुन डकुमेन्ट प्रायोरिटीमा छ, होइन, त्यो उसमा के दिया हुन्छ हाम्रो कन्ट्र्याक्टमा, कन्ट्र्याक्टको सुरुमै दिया हुन्छ। अब कुनै डकुमेन्टहरू कुन भन्दा कुन माथि छ, जस्तै एउटा इक्जाम्पल लिएँ भने ड्रइङ र सिड्युल छ, बिल अफ क्वान्टिटी, होइन, त्यो त्यसको बिचमा कन्फ्लिक्ट भयो, होइन? अब त्यो के भन्छ कुन गभर्न गर्छ त? अब हाम्रो फिडिक डकुमेन्टले के भन्छ भने ड्रइङ लिस्टेड एबभ छ बिओक्यूको भनेपछि प्रायोरिटीमा को आयो भने ड्रइङ, होइन, ड्रइङ अनुसारमा के भन्छ भने उसले प्रिभेल गर्छ त्यसले। त्यो भएर यो प्रिफरेन्सियल अर्डरहरू पनि केही के भन्छ भने हुन त स्ट्यान्डर्ड हो, स्ट्यान्डर्डमा चेन्ज गर्न त्यति सजिलो छैन, जिसिसीमा यो हेर्नुपर्छ। अब पर्सेन्टेज अफ ओभरहेड, ओभरहेडको पर्सेन्टेज पनि एउटा के भन्छ भने यो डिफाइन गर्नुपर्छ। यो कन्ट्र्याक्ट गर्नुभन्दा अगाडि पर्सेन्टेज अफ ओभरहेड फिडिक डकुमेन्टमा लेखा पनि हुन्छ, होइन, 5% लेखा छ त्यसमा, र डिफाइन गरेको छैन भने 5% हुन्छ भन्छ, तर डिफाइन गरेको राम्रो, होइन? हुन 5% त एनफ छैन भनेपछि पर्सेन्टेज कन्ट्र्याक्टमा डिफाइन गर्नुपर्छ ओभरहेड कति हुन्छ, किनभने यो जुन हामी पछि क्लेमहरू बनाइन्छ, कन्ट्र्याक्टरहरू जुन प्रोलङ्गेसन भेरिएसनहरू यताउता जुन क्लेमहरू बनाइन्छ त्यसमा ह्यासल्स क्रिएट नहोस् भनेर त्यो पहिला नै डिफाइन भयो भने त्यसलाई के भन्छ भने पछि ह्यासल्सहरू क्रिएट हुँदैन। अब अर्को डिले एनालाइसिस मेथड पनि कन्ट्र्याक्टमा लेखेको राम्रो, होइन? हुन त यो प्र्याक्टिसमा हाम्रो छैन यतातिर नेपालमा, तर बाहिर छ। बाहिरमा डिले एनालाइसिस कुन मेथडबाट गर्ने त, डिले भयो भने त्यसमा क्लियरली डिफाइन हुन्छ। त्यो भएर योलाई पनि के भन्छ भने कन्ट्र्याक्टमै डिफाइन गर्नुपर्ने हुन्छ। जस्तो एउटा भनौँ न, कन्ट्र्याक्टरले टाइम स्ल्यास विन्डो एनालाइसिस के भन्छ भने डिले एनालाइसिस गर्न सुरु गरेको छ अथवा सबमिसन गर्यो, तर इन्जिनियरले के गर्यो भने, कन्सल्टेन्टले के गर्यो भने टाइम इम्प्याक्ट एनालाइसिसबाट डिले गर भनेर भन्यो भनेपछि कन्फ्लिक्ट हुन्छ, होइन? भनेपछि त्यो कन्फ्लिक्ट नहोस् भनेर सुरुमै हामी कन्ट्र्याक्ट गर्नुभन्दा अगाडि त्यसलाई डिफाइन गरेको राम्रो हो। अर्को कन्फ्लिक्ट कहाँ आउन सक्छ भने कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनमा ध्यान दिनुपर्ने ownership of float, float ownership, होइन? फ्लोट कसले ओनर गर्छ, होइन? कसरी यसलाई युज गर्ने, जहिले पनि यो के भन्छ भने एउटा कन्फ्लिक्टलाई ल्याइराख्ने हुन्छ। अब के जहिले पनि के भन्छ भने इम्प्लोयरको कारणले गर्दाखेरि सुरु सुरुमा भयो भने सबै फ्लोटहरू कन्ज्युम गरिहाल्छ, होइन? त्यो कन्ज्युम गरेपछि तर कन्ट्र्याक्टरले के भन्छ, it's our plan, होइन? यो मेरो प्लान हो, यो मेरो प्लान भएको भने फ्लोट मेरो हो भनेर उसले दाबी गरिरहेका हुन्छ। भनेपछि अब हामी कहाँ त्यति यो प्रचलनमा छैन, होइन? फ्लोटको जेनरल यदि केही मेन्सन गरेको छैन भने को पहिला आउने हो, होइन? कसको डिले पहिला आयो भने त्यसले फ्लोट खाने उ गरिरहेको छ, होइन, प्र्याक्टिसमा। तर त्यो के भन्छ भने प्र्याक्टिस भए पनि कन्ट्र्याक्टमै लेखिदियो भने त्यसलाई के भन्छ भने त्यो कन्फ्लिक्टहरू एराइज हुँदैन। त्यो भएर यसलाई पनि एउटा फ्लोटसिप कसले ओनरसिप गर्छ र कसरी कन्ज्युम गर्ने भनेर क्लियरली डिफाइन भयो भने कन्ट्र्याक्टमा यो सजिलो हुन्छ। त्यस्तै वर्क प्रोग्रामलाई प्रिपेरेसन गर्नलाई बेसलाइन प्रोग्राम क्लियरली डिफाइन गर्नु पऱ्यो, डिटेल प्रोग्राम बनाउनु पऱ्यो, एज मच एज पोसिबल डिटेलहरू त्यसको ब्रेकडाउनहरूदेखि लिएर ब्रेकडाउन स्ट्रक्चर ब्रेकडाउन गरेर टोटल्लै के भन्छ डिफाइन हुनु पऱ्यो। सिक्वेन्सहरू क्लियरली सिक्वेन्समा हुनु पऱ्यो एक्टिभिटिजहरू। त्यस्तै के भन्छ भने क्रिटिकल पाथहरू क्लियरली डिफाइन हुनु पऱ्यो। र के भन्छ भने इम्प्लोयरको डिपेन्डेन्सी, इम्प्लोयरले कुनै चिज सप्लाई गर्छ अथवा त्यसको डिपेन्डेन्सी केमा छ, त्यसले गर्दाखेरि त्यसले टाइममा क्लियर गरेन भने हुनसक्छ प्रोजेक्ट डिले हुनसक्छ, त्यो पनि क्लियरली डिफाइन हुनु पऱ्यो वर्क प्रोग्राममा। अब वर्क प्रोग्राम म्यानेजमेन्ट हेऱ्यो भने अब यसलाई रेगुलर अपडेट गर्नु पऱ्यो बेस प्लानलाई। त्यस्तै के भन्छ भने त्यो अपडेट पनि अथेन्टिक हुनु पऱ्यो, जथाभावी गर्नु भएन। त्यस्तै रिभाइज वर्क प्रोग्राम जुन बेलामा पनि केही चेन्जेसहरू भयो भने त्यसलाई रिभाइज गर्नुपर्छ। र अपडेट प्रोग्राम जस्ट बिफोर के भन्छ event or after event, just before र आफ्टर इभेन्ट मैले किन लेखेको भने डिले एनालाइसिस गर्दाखेरि अब रेट्रोस्पेक्टिभ गऱ्यो भने आफ्टर भन्छ, प्रोस्पेक्टिभ डिले एनालाइसिस गऱ्यो भने बिफोर भन्छ, होइन? दुइटै हुनसक्छ। त्यो भएपछि रेट्रोस्पेक्टिभ र प्रोस्पेक्टिभ कुन एनालाइसिसबाट हामी डिले एनालाइसिस गरेका छौँ त्यसमा डिपेन्ड गर्छ। त्यो भएर प्रोग्रामलाई कसरी हामी के भन्छ भने अपडेट गर्ने त्यो पनि हामी डिले एनालाइसिसको मेथडमा डिपेन्ड गर्छ र त्यो अनुसार हामी अपडेट गरी रेगुलर अपडेट गरिराख्नुपर्छ। त्यस्तै रेकर्ड भन्छ, रेकर्डलाई के भन्छ भने अब burden of proof goes to the claiming party. Claiming party employer पनि हुनसक्छ, कन्ट्र्याक्टर जेनरली हुन्छ, होइन? त्यो भएपछि यो बर्डन अफ प्रुफ कसको हो भने जो क्लेमिङ पार्टी हो त्यसको हो। भनेपछि त्यसले रेकर्डहरू प्रशस्त राख्नु पर्यो। र क्लज हाम्रो सब क्लज 20.2.3 फिडिकले के भन्छ भने कन्टेम्पोररी रेकर्ड्स के भन्छ भने necessary to substantiate claim भन्छ, होइन? कन्टेम्पोररी रेकर्ड भनेको कन्टेम्पोररी रेकर्डलाई पनि डिफाइन गरिरहेको छ क्लज 20.2.3ले। यसले के भन्छ भने records prepared or generated at the same time or immediately after the event or circumstances giving rise to claim. जुन बेला के भन्छ भने कुनै घटना घट्यो, कुनै के भन्छ इभेन्ट भयो र त्यो के भन्छ भने बेलाको रेकर्डलाई कन्टेम्पोररी रेकर्ड भन्छ। यो हाम्रो क्लजमै भएको हुनाले यो एकदमै इम्पोर्टेन्ट छ, यसलाई मेन्टेन गरेर राख्नु पर्यो। त्यस्तै क्लज 4.20, 6.10ले रेकर्ड किपिङको बारेमा डिटेलमा लेखेको छ। अब रेकर्डहरू प्रोग्रेस रिपोर्ट हुनसक्छ, मटेरियल डेलिभरी रिपोर्ट हुनसक्छ, रेकर्ड प्लान्ट इक्विपमेन्ट ह्युमन रिसोर्सेसको रेकर्ड, ड्रइङ सफ्ट ड्रइङ्स, होइन, baseline work program, updated work program, variation order, emails, minutes of meetings, notice of delay, site instructions, photos with dates, होइन? यो सबै रेकर्डहरू योभन्दा बढी पनि हुनसक्छ, होइन? तर के भन्छ भने यो रेकर्डहरू राख्नुपर्छ भन्छ, होइन?
अब क्रोनोलोजी लग एउटा टेबल इभेन्ट, टेबल अफ इभेन्ट्स, इभेन्टहरू भयो भने त्यसलाई टेबल बनाएर राख्यो भने पनि बेस्ट हुन्छ। यो के भन्छ भने अब यसमा कुनै यस्तो हार्ड फास्ट छैन, यति राख्नुपर्छ भनेर मैले खालि एउटा इक्जाम्पलको लागि एउटा एमएस एक्सेल र के भन्छ अथवा वर्डमा एउटा टेबल बनाएर सजिलो हुन्छ। पछिको पछि के भन्छ भने केही रेफरेन्सहरू लिनु पऱ्यो भने टेबलमा गयो, कसले क्लेम गर्यो, के गर्यो होइन, कहाँबाट इनिसिएट भयो क्लेम, त्यसपछि के भन्छ भने लेटर, इमेल, मेमो के के आयो त होइन, त्यसको ब्रिफ डिस्क्रिप्सनहरू लेखेर राख्यो भने क्लेम के भन्छ भने सब्मिसन गर्दाखेरि त्यसलाई रेफरेन्सको लागि सजिलो हुन्छ भनेर यो पनि एउटा बनायो भने कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनमा सजिलो हुन्छ। अब नोटिस अफ डिले छ, डिलेको नोटिस दिनु पऱ्यो भने वान क्लज सब क्लज 1.3ले भन्छ होइन, यसमा डिटेल लेखेको छ। पेपर ओरिजिनल साइन हुनु पर्यो, कन्ट्र्याक्टरले रिप्रेजेन्टेटिभ र अथवा इन्जिनियरले लेखेको छ भने इन्जिनियर, क्लाइन्टले लेखेको छ क्लाइन्टको रिप्रेजेन्टेटिभले। इमेलहरू केही छ भने इमेलबाट पनि गर्न सकिन्छ, तर इमेल पनि के भन्छ भने इमेल एड्रेसहरू पहिला प्रायर इन्फर्मेसनहरू गरेको हुनु पर्यो। कुनै इमेल अर्को इमेलको एड्रेसबाट हुँदैन कि यो इमेलबाट आएकोलाई अथेन्टिक मान्ने भने पहिला नै कन्ट्र्याक्टरले अथवा क्लेम के भन्छ भने पार्टिजहरूले एक अर्कोसँग इमेलहरू आफ्नो के उसमा ट्रान्समिट गरेको हुनुपर्छ। अब यो ह्यान्ड डेलिभरीहरू पनि गर्न सकिन्छ होइन, त्यस्तै के भन्छ भने मेल कुरियरहरूबाट होइन रिसिभ गरेको हुनु पर्यो, त्यसलाई सब्सटेन्सिएट पछि सब्सटेन्सिएट गर्नु पर्यो क्लेम स्लेम बनाउनलाई। त्यो के भन्छ भने इलेक्ट्रोनिक भर्सनमा पठाएपछि पनि पेपर बेस्डमा त्यो साइन गरेको त्यसलाई रिसिभ गरेको रिसिभ गराएर राख्नुपर्छ होइन। हुन त इलेक्ट्रोनिकलाई पनि भ्यालु दिन्छ तर पनि। अब नोटिस अफ डिले र क्लेममा के के इन्क्लुड हुन्छ त? एउटा के भन्छ क्लियरली स्टेट हुनु पर्यो कि यो नोटिस अफ डिले हो होइन, नोटिसहरू लेख्दाखेरि क्लियरली स्टेट हुनु पर्यो। त्यस्तै डिटेल अफ इभेन्ट लेख्नु पर्यो, cause, event, date of event के भएको छ त्यसमा डिटेल गर्नु पर्यो। कन्ट्र्याक्चुअल रेफरेन्स नम्बरहरू त्यसको के भन्छ भने यो क्लजले यो भनिरहेको छ भने त्यसको, र त्यसपछि इन्टेन्ट के भन्छ भने त्यो क्लेम गर्ने, इओटी क्लेम गर्ने कि एडिसनल पेमेन्ट गर्ने, त्यो पनि इन्टेन्सन त्यहाँ खोलाइ गरेर लेख्नुपर्छ। त्यस्तै इन्जिनियरले के गर्नु पर्यो भने केही अर्को डकुमेन्टहरू रेकर्ड रिलेटेड टु के भन्छ नोटिस होइन, अब इन्जिनियरलाई चाहियो भने त्यो पनि हामी दिन तयार छौँ भनेर त्यो नोटिस दिनु पर्यो क्लेमिङ पार्टीले। त्यस्तै के भन्छ भने सबमिट फुल डिटेल क्लेम। अब यो क्लेम दिएर त यो त नोटिस भयो होइन, नोटिसमा अहिले डिटेलमा चर्चा गरौँला। नोटिस दिएपछि 84 डेजमा के भन्छ भने त्यो क्लेमको लागि full detail claim, full detail claim के हो त्यो पनि हामी डिस्कस गर्छौँ। क्लेम लाइफ साइकल के छ त अन्डर फिडिकमा? अब के भन्छ भने 28 डेजभित्र अथवा कन्ट्र्याक्टरले अवेर भएको 28 डेजभित्र के कुनै पनि क्लेम आउने गर्नुपर्छ भने त्यो नोटिफाई भएको हुनु पर्यो 28। त्यस्तै के भन्छ भने additional requirement specified in the contract, केही एडिसनल रिक्वायरमेन्ट छ भने त्यो पनि त्यो के सपोर्टिङ डकुमेन्टहरू दिनुपर्छ। Maintaining up to date record contemporaneously होइन, कन्टेम्पोरेनियसली अप टु डेट रेकर्डहरू त्यसलाई मेन्टेन गरेको हुनु पर्यो। र fully detail claim as per clause 20.2.4 with all relevant details 84 डेजभित्र त्यसलाई के भन्छ भने सब्मिसन गर्नुपर्छ। भनेपछि क्लेम गर्नलाई अथवा क्लेम रेज हुन बित्तिकै 28 दिनभित्र नोटिफाई गर्नु पर्यो र 84 दिनभित्र त्यसलाई फुल डिटेल क्लेम दिनुपर्छ। 28 दिनभित्र के गर्नु पर्यो भने नोटिस दिनु पर्यो। अघि जुन नोटिस हेरेँ, नोटिसमा यो यो हुनुपर्छ, त्यसमा के भन्छ भने के के डिटेल हुनुपर्छ त्यो मेन्सन गर्नु पर्यो, इन्टेन्सन क्लियर हुनु पर्यो, म टाइम एक्सटेन्सन माग्छु, म एडिसनल पेमेन्ट माग्छु भनेर त्यो सब क्लियर गरेर नोटिस दिनु पर्यो। र 28 दिनभित्र, 28 दिनभित्र पछि यदि कन्टिन्युइङ इफेक्ट छैन भने होइन, त्यो पनि डिटेलमा चर्चा गरौँ। त्यसको फुल डिटेल क्लेम 84 दिनभित्र त्यसमा दिनुपर्छ, त्यसमा डिटेल सपोर्टिङ डकुमेन्टदेखि लिएर सबै दिनुपर्छ। अब इन्ट्रिम के भन्छ भने क्लेम यदि कन्टिन्युइङ इफेक्ट छ होइन, 28 दिनभित्र त दियो, त्यहाँ अब 84 दिन अर्को डेडलाइन छ भनेपछि कन्टिन्युइङ इफेक्ट छ, त्यसमा पनि केही क्लेमहरू आउन सक्ने छ होइन, त्यो कन्टिन्यू भइरहेको छ क्लेम भनेपछि त्यसलाई अपडेटहरू पनि गर्नु पर्यो, मन्थली अपडेट भन्छ होइन। त्यो सबमिट र फुल त्यो मन्थली अपडेट सकेपछि अब यदि क्लेम छैन भने त्यसपछि 28 दिनमा, फेरि अर्को 28 दिनमा त्यसको फुल डिटेल दिनुपर्छ, फुल डिटेल क्लेम। र त्यस्तै के भन्छ भने लग, एस्ट्याब्लिस लग गर्नु पऱ्यो, लग डकुमेन्टहरू बनाउनु पऱ्यो, होइन? पोटेन्सियल क्लेमहरू, इभेन्टहरू, कम्प्लायन्स डेडलाइन रिलेटेड डकुमेन्टहरूको लग बनाएर राख्यो भने सजिलो हुन्छ पछि। अब फुल्ली डिटेल क्लेम अघि जुन कुरा गरेँ, त्यो हाम्रो सब क्लज 20.2.4, मैले जति पनि क्लजहरूको भनिरहेको छु, यो फिडिक 2017बाट रेफर गरे हो। यसमा मैले फिडिक सधैँ लेख्नु राखिरहेका छैनौँ, तर यो फिडिककै ऊ भएको हुनाले यो सबै क्लजहरू FIDIC 2007, Red Book 2017बाट refer गरे हो। फुल डिटेल क्लेमलाई के के भन्छ त? अब यसमा डिटेल डिस्क्रिप्सन दिनु पऱ्यो इभेन्टहरूको, सर्कमस्टान्सेस, जुन क्लेम रेज गरेको छ, त्यो राइज भएको छ। त्यस्तै statement of contractual legal basis के छ क्लेमको, होइन? कन्ट्र्याक्चुअल बेसिस के छ अथवा लिगल केही बेसिस छ भने त्यो पनि त्यसमा दिनु पऱ्यो। त्यस्तै अल कन्टेम्पोररी रेकर्ड, जुन रेकर्ड कन्टेम्पोररी रेकर्ड हेरे, होइन, त्यो फर्मिङ गर्छ क्लेम बनाउनलाई, जुन क्लेम एरेज भयो त्यसको रेकर्डहरू के छ, त्यो क्लेमिङ पार्टीले त्यसमा के भन्छ भने त्यो दिनु पर्यो। त्यस्तै के भन्छ भने डिटेल सपोर्टिङ पार्टिकुलर्स एडिसनल पेमेन्टको लागि यदि के भन्छ भने or reduction of contract price in case of employer, इम्प्लोयरले claim गर्छ, होइन? अब यो जेनरल प्र्याक्टिसमा त छैन, तर रिडक्सन अफ कस्ट, जस्तो वर्कम्यानसिप केही कमी भयो भने त्यो कस्टमा रिडक्सन गर्न सक्छ भने अब त्यसलाई इम्प्लोयर्स क्लेम भन्छौँ हामी, होइन? भनेपछि क्लेमिङ पार्टीले त्यसलाई डिटेल सपोर्टिङ डकुमेन्टहरू दिनु पर्यो र इओटी अथवा के भन्छ भने अरू क्लेम कन्ट्र्याक्टरले गर्छ भने के भन्छ भने त्यो पनि त्यसको डिटेलहरू दिनु पर्यो। त्यस्तै इम्प्लोयरको अर्को डिएनपी हुनसक्छ क्लेम, होइन? डिफेक्ट नोटिफिकेसन पिरियडलाई एक्सटेन्सन गर्ने, होइन? डिफेक्टमा सर्टेन डिफेक्ट नोटिफिकेसन पिरियडमा, डिफेक्ट लाइबिलिटी पिरियड पनि भन्छ हाम्रो पिपिएमओको डकुमेन्टमा र फिडिकले डिएनपी भन्छ, डिफेक्ट नोटिफिकेसन पिरियड। त्यो डिफेक्ट नोटिफिकेसन पिरियडभित्र के भन्छ त्यसलाई एक्सटेन्सन गर्नु पर्यो। त्यो काम भएन भने त्यसलाई एक्सटेन्सन गर्न मिल्छ, त्यो पनि कन्ट्र्याक्ट इम्प्लोयर्स क्लेम हो। अब क्लेमिङ पार्टी के भन्छ भने फुल डिटेल सबमिसन गर्नु पर्यो इन्जिनियरलाई र के भन्छ विदिन के भन्छ 84 डेजमा फुल डिटेल सबमिसन गर्नुपर्छ अथवा के भन्छ भने जुन बेलादेखि अवेर भयो, होइन, सर्कमस्टान्सेस जुन क्लेम भयो, अर के भन्छ भने कुनै अर्को पिरियड जुन कि क्लेमिङ पार्टीले प्रपोज गर्छ र अर्को पार्टीले, होइन, क्लेमिङ पार्टी प्रपोज गर्छ र इन्जिनियरले एग्री गरेको हुनुपर्छ 84 डेज अथवा यो दुइटै हाम्रो यो कन्डिसन कन्ट्र्याक्टमै छ क्लजमा। यो एउटा त 84 डेज भयो, अर्को त्यो 84 डेजमा गर्न सकिएन भने क्लेमिङ पार्टीले प्रपोज गर्न सक्छ, मैले 100 दिनमा गर्छु भनेर भन्न सक्छ, तर त्यो एप्रुभ भएको हुनुपर्छ, इन्जिनियरबाट एग्री भएको हुनुपर्छ। अब कन्ट्र्याक्टर्स क्लेम हेरौँ। कन्ट्र्याक्टर्स क्लेम 20.1मा छ क्लजमा। कन्ट्र्याक्टरले यदि के भन्छ भने आफूलाई के भन्छ भने क्लेम गर्नलाई इन्टाइटल छु भनेर यदि उसको मनमा आयो भने एडिसनल पेमेन्ट अथवा एक्सटेन्सन अफ टाइमको लागि त्यसले के गर्न सक्छ भने यो क्लज कन्डिसन अफ कन्ट्र्याक्टभित्र बसेर उसले क्लेम के भन्छ भने स्टार्ट गर्नु पर्यो, होइन? यदि उसले कन्सिडर गर्छ कि मैले यो क्लेम गर्नुपर्छ भनेर, त्यसको लागि के गर्नु पर्यो? पहिला सबभन्दा पहिला त नोटिस अफ क्लेम दिनु पर्यो 20.2.1 सब क्लजमा। अब यो within 28 days describe the event। अब इभेन्ट के भयो भने त्यो क्लेमकोले गर्दाखेरि 28 डेज, अघि पनि कुरा गरिसकेँ। यदि 28 डेजमा फेल भयो कन्ट्र्याक्टरले भने त्यो अब पेमेन्ट अथवा एक्सटेन्सन अफ टाइमको लागि यो यसमा पिपिएमओ डकुमेन्टमा क्लियरली के पिपिएमओ सरी यो फिडिक डकुमेन्टमा क्लियरली लेखेको छ कि के भन्छ भने यदि फेल भयो भने 28 डेजमा उसले क्लेम गर्न सकेन भने त्यो क्लेम इन्टरटेन हुँदैन र इम्प्लोयर आफ्नो लाइबिलिटीबाट डिस्चार्ज हुन्छ, होइन? यो त्यो भएर यो डेट एकदमै के भन्छ भने विचार गरेर राख्नुपर्छ। क्लेम एराइज गर्न बित्तिकै 28 डेजभित्र त्यो क्लेमको नोटिस गइहाल्नु पर्यो। अब इन्जिनियरले इनिसियल रिस्पोन्स के छ? यसको इनिसियल रिस्पोन्स 20.2.2मा छ। यदि इन्जिनियरले के भन्छ भने फेल भयो पार्टी 28 डेजमा सबमिसन गर्नलाई, होइन, 20.2.1मा, होइन, नोटिस अफ क्लेम दिन सकेन भने इन्जिनियर साल विथ के भन्छ भने अब त्यसपछि क्लेम आयो, त्यसपछि क्लेम आयो भने 28 डेज पछि आयो भने त्यो क्लेमलाई के गर्नु पर्यो, इन्जिनियरले के गर्नु पर्यो भने विदिन 40 डेज, विदिन 40 डेजमा के भन्छ भने विथ रिजन क्लेमिङ पार्टीलाई नोटिफाई के गर्नु पर्यो, तिम्रो क्लेम सस्टेन गर्छ अथवा रिजेक्ट भयो भनेर त्यसलाई नोटिफाई गर्नुपर्छ। यदि त्यो के भन्छ भने नोटिस इन्जिनियरले 14 दिनभित्र दिएन, 28 दिन सक्यो, 28 दिनपछि क्लेम आयो, क्लेम आएको 14 दिनभित्र उसले रेस्पोन्स गर्यो, तिम्रो क्लेम सस्टेन छैन भनेर भयो भने त्यो 14 दिनभित्र यदि नोटिस इन्जिनियरले दिएन भने त्यो भ्यालिड हुन्छ, deem to be valid notice भन्छ। त्यो के भन्छ भने यदि इन्जिनियरले केही पनि बोलेन भने त्यो डिम के त्यो भ्यालिड नोटिस उसको क्लेम हुन्छ। त्यो भएर इन्जिनियरले पनि आफ्नो यो कन्ट्र्याक्चुअल कन्ट्र्याक्ट हेरेर त्यो अगाडि उसलाई डिसिजनहरू दिइराख्नुपर्छ टाइमली। अब कन्ट्र्याक्टरले सबै के भन्छ भने नेसेसरी सपोर्टिङ डकुमेन्टहरू र के कुन ठाउँमा राख्ने भनेर इन्जिनियरसँग आफ्नो साइटमा राख, क्लेमिङ साइटमा अथवा अरू एनी अदर लोकेसन, त्यो इन्जिनियरसँग के भन्छ भने पर्मिसन लिएर उसको इन्स्ट्रक्सन अनुसार राख्नुपर्ने हुन्छ। अब इन्जिनियरले without admitting to the employer's liability इन्जिनियरले के गर्न सक्छ भने त्यो नोटिस आउन पाएपछि रेकर्डहरू इन्सपेक्ट गर्न सक्छ, होइन, गर्नुपर्छ, होइन, गर्छ र त्यो इम्प्लोयर्सको केही पनि लाइबिलिटी लिँदैन त्यसमा, होइन, नोटिस के भन्छ रेकर्डहरू हेर्न सक्छ। त्यस्तै इन्जिनियर के भन्छ भने अर्को इन्स्ट्रक्सन के गर्छ भने फर्दर रेकर्डहरू पनि राख भनेर उसलाई कन्ट्र्याक्टरलाई भन्न सक्छ। त्यस्तै के भन्छ, contractor shall allow the inspection of record, होइन, एन्ड प्रोभाइड the copy. कन्ट्र्याक्टरले सबै रेकर्डहरू देखाउनु पर्यो र त्यो रेकर्डहरूको कपीहरू इन्जिनियरलाई यदि चाहियो भने दिनुपर्छ। अब क्लेम यदि कन्टिन्यू इफेक्ट छैन, यदि कन्टिन्यू इफेक्ट छैन, 28 दिनभित्र के भन्छ भने उसले कन्ट्र्याक्टरले क्लेम गर्यो, कन्टिन्यू इफेक्ट छैन भने 84 डेजमा उ गर्यो र कन्ट्र्याक्टरले के भन्छ भने इम्प्लोयरको इन्जिनियरले इम्प्लोयरको लाइबिलिटी नलिकन रेकर्डहरूको राख्छ। कन्ट्र्याक्टरले के भन्छ भने फुल्ली डिटेल क्लेम अब त्यसपछि सेन्ड गर्नु पऱ्यो, टाइम एडिसनल पेमेन्टहरूको लागि सपोर्टिङ डकुमेन्टहरू सबै राख्नु पऱ्यो, उसले त्यो इन्जिनियरलाई सबै दिनु पर्यो। अब त्यसपछि के भन्छ भने इभेन्ट कजिङ क्लेम अब आयो भने कन्ट्र्याक्टरले 28 दिनभित्र दिनु पर्यो। त्यसपछि contractor shall submit full detail claim 84 डेजमा continue effect छैन भने र त्यसपछि इन्जिनियर के भन्छ भने रिस्पोन्स गर्नु पर्यो। कहिले गर्नु पर्यो भने विदिन 42 डेजमा, विदिन 42 डेजमा उसले रेस्पोन्स गर्नु पर्यो पार्टीलाई, के भन्छ क्लेमिङ पार्टीलाई उसले आफ्नो डिटर्मिनेसन दिनुपर्छ। यो डेटहरू के भन्छ भने थाहा पाएर राख्नुपर्छ। यदि क्लेम कन्टिन्यू इफेक्ट छ, 20.2.6मा छ यो डिटेल, यसमा फुल्ली डिटेल के भन्छ भने यदि कन्टिन्यू इफेक्ट छ भने फुल्ली डिटेल क्लेम यदि गरिसकेका छ भने त्यो इन्ट्रिम क्लेम हुन्छ भन्ने भन्छ। त्यसलाई अपडेट गरिराख्नु पर्यो, मन्थली क्लेमबाट अपडेट गरी, किनभने कन्टिन्युस भइरहेको छ त्यो भनेपछि फुल्ली डिटेल क्लेम यदि गरिसके पनि त्यसलाई अपडेट गरिराख्नु पर्यो मन्थली। र त्यो क्लेम अब सक्यो भनौँ एउटा कुनै पोइन्टमा गएर अब कन्टिन्यू इफेक्ट छैन भनेपछि त्यसपछि के गर्नुपर्छ भने त्यसलाई त्यसको 28 डेजभित्र फेरि अर्को final fully detail claim submit गर्नु पर्यो। अब इभेन्ट कजिङ के भन्छ भने 28 दिनभित्र यसले सबमिसन गर्नुपर्छ। त्यसपछि कन्ट्र्याक्टरले 84 डिटेल दिनुपर्छ। 84 डिटेलमा यो कन्टिन्यू इफेक्ट छ भने त्यसलाई इन्ट्रिम के भन्छ भने ट्रिट गर्नुपर्छ र त्यसलाई प्रत्येक महिना अपडेट गरिराख्नु पर्यो। हरेक महिना त्यसलाई के भन्छ क्लेम नभए पनि त्यसलाई क्लेम छ भने यो क्लेम फेरि थप्दै जानु पर्यो, होइन। र लास्टमा के भन्छ भने कुनै पोइन्टमा स्टप भयो भने कन्ट्र्याक्टर के गर्छ भने फाइनल फुल्ली डिटेल क्लेम अब त्यसपछि गर्नु पर्यो। कहाँ कुन बेलामा त्यसको फेरि 28 डेज, 84 सक्यो, अब अर्को 28 डेजमा जुन बेलामा यो 28 डेज भनेको फिक्स भएन, 84 भनेको 100 पनि हुनसक्छ, 200 पनि हुनसक्छ। र त्यो अब क्लेमको इफेक्ट छैन, कन्टिन्यू इफेक्ट सक्न बित्तिकै त्यो पोइन्टमा आएपछि त्यसको 28 डेजभित्र यो सक्नुपर्छ। र कन्ट्र्याक्टर के भन्छ भने फुल्ली डिटेल सबमिसन गर्छ। त्यसपछि इन्जिनियर के भन्छ भने रेस्पोन्स गर्नु पर्यो। इन्जिनियरले 42 डेजभित्र त्यसलाई टाइम लिमिट त्यसको छ, त्यो टाइम लिमिटमा इन्जिनियरले डिसिजन गर्नु पर्यो 42 डेजभित्र अथवा कुनै डेट यस्तो कि जसले इन्जिनियर प्रपोज गर्छ र एग्रिड बाई बोथ पार्टी, दुइटै कन्ट्र्याक्टर र इम्प्लोयर एग्री गरेको हुनु पर्यो। अब रिस्पोन्स अफ इन्जिनियर के हो त? इन्जिनियरको रेस्पोन्स हो 42 डेजभित्र सब क्लज 3.7.3मा यो डिटेलमा लेखेको छ, होइन? आफ्टर क्लेमिङ र के भन्छ, यो रेस्पोन्स गर्नु पर्यो। रेस्पोन्स इन्जिनियर्स डिटर्मिनेसनबाट रेस्पोन्स गर्नुपर्छ सब क्लज 3.7.2मा र विथ रिजन सपोर्टिङ डकुमेन्ट। त्यसलाई त्यस्तै रिजेक्ट गर्न मिलेन अथवा त्यस्तै एप्रुभल गर्न पनि के भन्छ भने एप्रुभल भन्दा पनि रेकमेन्डेसन गर्छ, होइन? रेकमेन्डेसन गर्नलाई त्यस्तै आफ्नो डिटर्मिनेसन फुल सपोर्टिङ रिजनसहित दिनु पर्यो त्यसलाई। केमा के भन्छ भने इओटीको लागि अथवा के भन्छ भने एडिसनल पेमेन्टको लागि। यो रेस्पोन्सिबिलिटी इन्जिनियरको। अब हामी मेन टपिकमा आउँछौँ। अब claim under FIDIC red document 2070। यसमा मैले यो फिडिक डकुमेन्ट 2070 टोटलै स्टडी गरेपछि 12वटा मैले केस आइडेन्टिफाई गरेको छु एक्सक्युजेबल र कम्पन्सेबल डिलेहरू। यसमा बढी पनि हुनसक्छ। अहिले डिस्कसनमा हामी त्यस्तै तपाईँहरूलाई कुनै अर्को क्लजहरू छ, 12भन्दा 13 छ, 14 छ भनेपछि त्यो पनि डिस्कस गरौँला र त्यसलाई पनि पछि म इन्क्लुड गर्छु र कुनै ठाउँमा मलाई प्रेजेन्ट गर्नु पऱ्यो भने त्यसमा म इन्क्लुड गरेर राख्नु। मैले स्टडी गर्दाखेरि 12वटा केस पाएको छु। त्यसमा वान वान केसबाट प्रत्येक क्लजमा हेरौँ। अब एउटा क्लज छ 1.9 sub clause delay drawing or instruction। यसमा के भन्छ भने कन्ट्र्याक्टरले यदि कुनै ड्रइङ अथवा इन्स्ट्रक्सनको लागि रिक्वेस्ट गरेछ, नोटिफाई गरेछ र त्यो यदि रिजनेबल टाइममा अथवा नोटिसमा यदि त्यो डेट दिएछ, होइन, यति दिनभित्र मलाई यो ड्रइङ चाहियो र अथवा एउटा रिजनेबल डेट भनौँ न, त्यो डेटभित्र इन्स्ट्रक्सन अथवा डिले ड्रइङहरू आएन भने र त्यो नआएको कारणले यदि केही डिले भयो र त्यसमा केही कस्ट इन्कर भयो, खर्च भयो भनेपछि कन्ट्र्याक्टरको के भन्छ भने क्लेम भन्छ, होइन? कन्ट्र्याक्टरको यदि टाइम एक्सटेन्सन जेन्युन छ भने टाइम एक्सटेन्सन अथवा पेमेन्ट छ भने पेमेन्टमा पनि उसले क्लेम गर्न सक्छ। एउटा इओटी क्लेम गर्न सक्छ। अर्को के भन्छ भने कस्ट प्लस प्रफिट। यसमा हामीले के हेर्नुपर्छ भने फिडिकले कुनै कुनै ठाउँमा कस्ट मात्रै दिएछ, कुनै ठाउँमा कस्ट प्लस प्रफिट यसलाई क्लियरली लेखिदिएछ। अब क्लाइन्टले गर्दाखेरि उसको पार्टबाट डिले केही केही भएको छ भने कस्ट प्लस प्रफिटको कुरा गरिरहेका छ फिडिकले, होइन? बियोन्ड उसको कन्ट्रोलमा छ भने, इम्प्लोयरको कन्ट्रोलभन्दा बियोन्ड छ भने त्यसमा कस्ट मात्रै दिने पनि कुरा गरेको छ। अहिले अब सब्सिक्वेन्ट क्लजेसहरूमा हेरौँ ल। यसमा के भन्छ भने कस्ट प्लस प्रफिटको कुरा गरिरहेको छ। र यदि के भन्छ भने कन्ट्र्याक्टमा प्रफिट, अघि कुरा गरेँ, प्रफिट लेखेको छ भने ठिक छ, नत्र सब क्लज 1.1.20मा यसमा के भन्छ भने not stated, कन्ट्र्याक्टमा लेखाएको छैन, प्रफिटलाई डिफाइनै गरिदिएको छ फिडिकले 5% भनेर यसमा क्लियरली डिफाइन छ। भनेपछि डिले ड्रइङहरू र इन्स्ट्रक्सनमा केही डिले भयो भने त्यसलाई त्यसमा पनि यसमा दुइटै हुनसक्छ, होइन? इओटी हुनसक्छ अथवा के भन्छ भने पेमेन्टहरू पनि आउन सक्छ। अर्को सब क्लज 22.1मा छ right of access to site। Right of access to site भनेको जस्तो कन्ट्र्याक्टरलाई कुनै साइटै दिनु भएन भने त काम गर्न सक्दैन, होइन? त्यो भएपछि टाइममा जुन के भन्छ भने एउटा त कन्ट्र्याक्ट डकुमेन्टमै लेखा हुन्छ, 14 दिन, 15 दिन, कुन कुनैमा लेखा हुन्छ, होइन? यति दिनभित्र सबै साइट एक्सेस दिनु पर्यो, होइन? साइट पोजिसन दिनु पर्यो। त्यसपछि पनि केही कन्फ्लिक्टहरू भएर, होइन, त्यो भित्र पनि साइटहरू दिन सकिएन भने अब त्यसपछि के भन्छ भने उसले नोटिफाई गर्नु पर्यो इम्प्लोयरलाई। नोटिफाई गरेपछि त्यो टाइमभित्र, त्यसमा रिजनेबल टाइम अथवा के भन्छ भने कुनै टाइम तोकिया छ उसमा नोटिसमा भने त्यो टाइमभित्र यदि हामी दिन सकेन साइट भने त्यो पनि सब्जेक्ट टु के भन्छ भने सब क्लज 20.2मा claim for payment and or EOT हुनसक्छ। यसमै पनि इओटी दिनुपर्ने हुनसक्छ अथवा कस्ट प्लस प्रफिट दुइटै यसमा दिनुपर्ने हुनसक्छ। त्यस्तै अर्को सब क्लज 4.7 छ। 4.7मा सेटिङ आउट भन्छ। सेटिङ आउट भने कस्तो हुन्छ भने कुनै पनि के भन्छ भने डिजाइन ड्रइङहरू अनुसार कन्ट्र्याक्टरले, एउटा एक्सपिरियन्स कन्ट्र्याक्टरले त्यसले त्यो अनुसार काम गर्यो, होइन, डिजाइन दिएको ड्रइङ अनुसार, र त्यसमा एउटा एक्सपिरियन्स कन्ट्र्याक्टरले त्यसमा केही इररहरू थियो भने त्यो यदि उसले त्यसलाई टाइमली उसले रिजनेबल टाइममा डिस्कभर गर्न सकेन इररहरूलाई, एउटा अब उसले उसको पनि दायित्व हुन्छ त्यसलाई केही इरर छ भने त्यसलाई फाइन्ड आउट गरेर त्यसलाई राइटली टाइमली इन्फर्मेसन गरेर यो इरर छ, यसलाई यसरी गरौँ भनेर उसले पनि गर्नुपर्ने दायित्व उसको पनि हुन्छ। तर एक्सपिरियन्स कन्ट्र्याक्टरले त्यो रिजनेबली के भन्छ डिस्कभर गर्न सकेन र इररलाई एभोइड गर्न सकेन। त्यो इररले गर्दाखेरि अब त्यो काम भयो, काम भइसकेपछि त्यो अनुसार गरेको छ, उसले डिजाइन ड्रइङ अनुसार गरेको छ, कस्ट एस्टिमेट अनुसार गरे होला भनेपछि त्यदि त्यो के भन्छ भने त्यसमा इरर छ भने त्यसले पनि के त्यसमा टाइमलाई अब हुनसक्छ त्यसलाई रेक्टिफाई फेरि गर्नु पर्यो अथवा डिसमेन्टल गर्नु पर्यो, केही गर्नु पर्यो भने त्यसलाई पनि कन्ट्र्याक्टरको क्लेम बन्न आउँछ, होइन? र त्यसले 22 to 20.2.2 20.2मा गएर उसले क्लेम गर्न सक्छ, इओटी क्लेम गर्न सक्छ र कस्ट प्लस यो पनि सेटिङ आउट भनेको उसको इरर भएको हुनाले, इम्प्लोयरको इरर भएको हुनाले कस्ट प्लस प्रफिट यसमा पनि दिनुपर्छ। अर्को तेस्रो क्लज छ 4.12मा अनफोर्सेबल फिजिकल कन्डिसन। अब अनफोर्सेबल फिजिकल कन्डिसन जुन कि के भन्छ भने at the signing of contract arise देखा थिएन जुन फिजिकल कन्डिसनहरू केही त्यस्तो अनफोर्सेबल राइज भयो, होइन, काम गर्दा गर्दै, होइन, र त्यसले प्रोग्रेसमा र अथवा कस्ट इन्क्रिज भयो भने एक्जिक्युसन अफ वर्कमा गर्दाखेरि त्यसमा पनि के भन्छ भने कन्ट्र्याक्टरको क्लेम बन्छ। त्यसमा पनि के भन्छ भने हुनसक्छ टाइम मात्रै हुनसक्छ अथवा दुइटै हुनसक्छ अथवा कस्ट मात्रै हुनसक्छ। भनेपछि दुइटै त्यसमा इओटी अथवा टाइम र यसमा कस्ट मात्रै भनेको छ। मैले भनेको थिएँ नि अघि, कुनै कुनैमा कस्ट मात्रै भनेको छ र कुनै कुनैमा कस्ट प्लस प्रफिट भनेको छ। इन्फोर्सेबल अनफोर्सेबल अब के भयो, यो त बियोन्ड the employers control हो नि त, होइन? त्यो भएर होला। त्यो भएर के भन्छ भने कस्टको कुरा मात्रै गरेको छ यसमा। कस्ट यदि त्यसमा जे कति कस्ट लाग्ने हो, एडिसनल कस्ट लाग्यो भने कस्टको मात्रै कुरा गरेको छ, प्रफिटमा यसमा दिन मिल्दैन। त्यस्तै अर्को सब क्लज छ 4.23, archaeological and geological findings। अब यसमा के भन्छ भने फसिल्सहरू, coins, articles of value or antiquity and structures, other remains, होइन, item of geological or archaeological interest found, अब साइटमा फाइन्ड भयो, होइन, यो कुराहरू। त्यसले के गर्यो भने प्रम्प्टली इन्जिनियरलाई नोटिफाई गर्नु पर्यो कन्ट्र्याक्टरले र कन्ट्र्याक्टरले नोटिफाई गरेपछि इन्जिनियरले अब यसलाई डिलिङ गर्न भन्छ, होइन? यसलाई कसरी गर्ने, यसलाई सेभ गर्नु पर्यो, यसलाई के गर्नु पर्यो, कहाँ राख्नु पर्यो। त्यसमा के भन्छ भने कन्ट्र्याक्टर यदि त्यसले गर्दाखेरि उसको इन्स्ट्रक्सन फलो गर्दाखेरि, कम्प्लाई गर्यो गर्दाखेरि, उसको इन्स्ट्रक्सन कम्प्लाई गर्दाखेरि त्यसमा डिले हुनसक्छ काममा र त्यसमा कस्ट पनि लाग्न सक्छ भनेपछि त्यो पनि एउटा क्लेम बन्छ। कन्ट्र्याक्टरको 20.2 अनुसारै क्लेम बन्छ र त्यो क्लेमहरू टाइम एक्सटेन्सनको पनि हुनसक्छ, एडिसनल पेमेन्ट हुनसक्छ अथवा दुइटै हुनसक्छ। दुइटै पनि के भन्छ भने यसमा पनि कस्ट मात्रै दिनुपर्छ भन्छ, होइन? पेमेन्ट अफ सच कस्ट। त्यसमा डिलिङ गर्दाखेरि, त्यो इन्स्ट्रक्सन कम्प्लाई गर्दाखेरि त्यो कस्ट कति लाग्यो भने त्यो कस्ट मात्रै, नो प्रफिट, किनभने यो पनि beyond the control of the contract के इम्प्लोयर हुन्छ। त्यस्तै अर्को सब क्लज छ 7.4मा, testing by contractor। Testing by contractor भनेपछि अब कुनै आइटमहरू के भन्छ भने टेस्ट गर्नु पर्यो। कन्ट्र्याक्टरले के भन्छ भने नोटिस गर्छ, होइन, इन्जिनियरलाई। इन्जिनियरले के गर्छ भने म पनि उपस्थित हुन्छु यो टेस्टमा भनेपछि म मेरो पनि त्यसमा टाइम एउटा तोकेर म पनि यो टेस्ट यो दिन गऱ्यो भने म पनि आउँछु भनेर भन्यो इन्जिनियरले। तर त्यो इन्जिनियर आएन। आएन भने कन्ट्र्याक्टरले टेस्ट गर्न सक्छ, होइन? टेस्ट क्यारी गर्नुपर्छ, गर्छ, होइन? गरेपछि यदि कुनै फर्दर नोटिस आएन इन्जिनियरको भने टेस्ट क्यारी गर्ने। यदि के भन्छ भने केही नोटिस फर्दर आयो, अब त्यसपछि अब त्यसमा डिले हुनसक्छ, त्यसमा कस्ट अर्को एडिसनल कस्ट हुनसक्छ। त्यो के भन्छ भने त्यसको इन्स्ट्रक्सन केही अर्को इन्स्ट्रक्सन आएन बित्तिकै त्यसले त्यसमा यदि कस्ट इन्भल्भ भयो अथवा टाइम एडिसनल टाइम लाग्यो भने अनि त्यो अनुसार फेरि क्लेम बन्छ सब क्लज 20.2मा। त्यसमै पनि के भन्छ भने इओटी हुनसक्छ अथवा कस्ट एडिसनल, यसमा कस्ट प्लस प्रफिट, किनभने यो इम्प्लोयरको फेरि उसको इन्जिनियर्सकोले गर्दाखेरि भएको हुनाले कस्ट प्लस प्रफिटमा कुरा गरिरहेको छ यसले। अर्को सब क्लज हाम्रो 8.10 छ। 8.10मा कन्सिक्वेन्सेस अफ इम्प्लोयर सस्पेन्सन। इम्प्लोयर्सको सस्पेन्सन कामलाई गर्यो होइन, कन्ट्र्याक्टर्स के भन्छ भने कुनै काम गरिराख्या र के भन्छ भने इम्प्लोयरले सस्पेन्स गरिदियो कामलाई होइन। 8.9 क्लज अनुसार इम्प्लोयर सस्पेन्सन अनुसार सस्पेन्सन गर्यो अथवा त्यो काम गर्नलाई रिजम्सन अफ वर्क गर्नलाई इन्जिनियर के भन्छ कन्ट्र्याक्टरलाई डिले भयो अथवा कस्ट इन्कर गर्यो भनेपछि त्यसको पनि क्लेम बन्छ। भनेपछि सस्पेन्सन अब के को लागि गर्यो सस्पेन्सन, त्यस्तै के भन्छ उसको जस्तो वर्कम्यानसिपमा राम्रो भएन, त्यो भएपछि काम सस्पेन्सन गर्यो भने कन्ट्र्याक्टर्सको फल्ट छ भने दिन मिलेन। कन्ट्र्याक्टर्सको फल्ट बिना कुनै कन्ट्र्याक्टरको फल्ट बिना त्यसलाई सस्पेन्सन गरेको छ भने त्यसपछि मात्रै क्लेम बन्छ। त्यो भएपछि युटी हुनसक्छ र कस्ट प्लस प्रफिट पनि यसमा दिनुपर्छ। त्यस्तै अर्को के भन्छ भने क्लज 10.3मा छ interference with test on completion. यसमा के भन्छ भने अब प्रोजेक्ट कम्प्लिट भयो, कन्ट्र्याक्टरले टेस्ट अन कम्प्लिसन गर्न सुरु गर्छ र त्यसमा के भन्छ भने त्यसले इम्प्लोयरले अथवा इन्जिनियरले त्यसलाई प्रिभेन्ट गर्यो होइन, carrying out the test on completion भनेपछि त्यस्तो बेलामा पनि के भन्छ भने किनभने उसले त टेस्ट गर्न खोजिरहेको थियो, अब टेस्ट गर्न दिएन होइन, कुनै रिजन होला होइन, त्यो रिजनभित्र हामी नपसौँ, त्यो रिजन अब इन्जिनियरको रिजन हुनसक्छ होइन, अब इम्प्लोयरले होइन अहिले यो टेस्ट यो काम भएको छैन, यो काम अब विभिन्न कामलाई सब्सटेन्स अब उसको गल्ती छ, कन्ट्र्याक्टर गल्ती छ भने दिन मिलेन। कन्ट्र्याक्टर यदि गल्ती छैन भने यो फेरि कन्ट्र्याक्टर इन्टाइटल्ड हुन्छ के को लागि, claim for payment or and EOT दुइटैको लागि हुनसक्छ। यसमा पनि कस्ट प्लस प्रफिट अथवा इओटी दुइटै दिनुपर्छ, अथवा दुइटै अथवा वान के हुन् कुन सर्कमस्टान्सेसमा छ त्यो हेरिकन दिनुपर्छ। अर्को क्लज छ sub clause 13.6 adjustment for changes in law. अब यसले के भन्छ भने लजहरूमा केही चेन्ज भयो, अब हामी कहाँ पिपिआर चेन्ज भएको भएको गरिरहेका हुन्छ, अब त्यस्तो चेन्ज त भएको छैन, तर त्यसमा केही चेन्ज भयो भने ल बायोलोज केही रुल रेगुलेसनहरूमा केही चेन्जेस भयो भने र त्यसले गर्दाखेरि कन्ट्र्याक्टलाई एडिसनल कस्ट पर्यो अथवा टाइम एडिसनल टाइम लाग्यो भने त्यसलाई पनि के भन्छ भने कन्ट्र्याक्टरको क्लेम भन्छ 20.2 भित्रै। त्यसमा दुइटै हुनसक्छ अथवा एउटा हुनसक्छ, इओटी हुनसक्छ and or cost plus profit दुइटै हुनसक्छ। यो पनि एउटा चेन्जेस इन लभित्र यो क्लजले के भन्छ कभर गर्छ। त्यस्तै अर्को सब क्लज छ 16.1मा सस्पेन्सन बाई कन्ट्र्याक्टर। कहिलेकाहीँ कन्ट्र्याक्टरले पनि सस्पेन्सन गर्छ। कन्ट्र्याक्टरले के भन्छ भने सस्पेन्सन केमा गर्छ भने contractor may not less than 21 days after giving a notice to the employer which notice shall stated its give under the clause, यो नोटिस 16.1 भित्र दिनुपर्छ। Suspend the work or reduce the rate of work, suspend पनि गर्छ अथवा कामलाई स्लो गर्न गर्यो भने unless and until employer has remedied such default. If अब यसमा दुई चारवटा छ, के केमा सस्पेन्ड गर्न सक्छ भने आइपिसी इस्यु नगरेको भएमा, engineer fails to certify in accordance with sub clause 14.6 अनुसार आइपिसी के भन्छ सर्टिफाई गरेन होइन, अथवा employer fails to provide reasonable evidence in accordance with sub clause 2.4 employer's financial agreement. यो क्लजले के भन्छ भने इम्प्लोयरको फाइनेन्सियल स्ट्याटस पनि अर्को पार्टीलाई थाहा भएको हुनुपर्छ। किन थाहा भएको हुनुपर्छ भने भोलि के भन्छ भने उसले काम गर्दै गयो, उसँग बजेटै छैन होइन, भनेपछि कन्ट्र्याक्टर पनि यो हाम्रो हामीतिर त प्र्याक्टिसमा त त्यति छैन, तर विदेशमा यो प्र्याक्टिसहरू भइरहेका हुन्छ होइन। कन्ट्र्याक्टरले म यतिको कन्ट्र्याक्ट गर्छु, मलाई तिमी आफ्नो बजेट देखाऊ, आफ्नो आफूसँग पैसा छ कि छैन भने देखाऊ भनेर त्योभन्दा अगाडि म काम गर्दिनँ, यदि पैसा छैन भने किन काम गर्ने, रिस्क किन लिने भनेर उसले माग्न सक्छ। यो फिडिकमा के स्पष्ट लेखेको छ। भनेपछि यदि त्यो पनि दिएन भने होइन, त्यो भयो भने दिएन भने उसले काम सस्पेन्ड गर्न सक्छ।
त्यस्तै अर्को छ, employer fails to comply with sub clause payment, यदि पेमेन्ट दिएन भने, or the employer fails to comply with, के केमा कम्प्लाई गर्न भए गरेन भने, binding agreement or final or binding determination under sub clause 3.7मा इन्जिनियर्सको determination भन्छ, होइन, एग्रिमेन्ट अर डिटर्मिनेसन हो। त्यो यदि के भन्छ भने डिटर्मिनेसन यदि फेल भयो भनौँ न, उसले इम्प्लोयरले यति पेमेन्ट दिनुपर्छ इन्जिनियरले डिसाइड गर्यो, इन्जिनियरले त्यो पेमेन्ट दिइरहेको छैन भनेपछि त्यस बेलामा पनि सस्पेन्ड गर्न सक्छ। र अर्को के भन्छ भने ड्याबले जुन कुनै दिन्छ, डिस्प्युट एभोइडेन्स एन्ड एडजुडिकेसन बोर्डले केही डिसिजन दिएछ र त्यो डिसिजनले के भन्छ भने फाइनल होस् या बाइन्डिङ भए पनि हुन्छ अथवा फाइनल एन्ड बाइन्डिङ भएर जो डिसिजन दिएछ त्यो डिसिजनलाई ओबे गरेन भने त्यो बेलामा पनि उसले सस्पेन्सन गर्न सक्छ। अब फेल्स टु, अब योले गर्दाखेरि यो जति पनि अहिले कुरा गरेँ, एदेखि डीसम्मको कुरा गरेँ, होइन, त्यो यदि त्यसमा मटेरियल ब्रिच भएको छ इम्प्लोयरको साइडबाट अब्लिगेसन, अब के भन्छ भने यो मटेरियल ब्रिच हो भनेर कन्स्टिट्युट भयो भने कन्ट्र्याक्टर, अब त्यसले गर्दाखेरि कन्ट्र्याक्टरमा डिले भयो काम गर्नलाई अथवा एडिसनल कस्ट लाग्यो, होइन, त्यो वर्क सस्पेन्सन गर्नलाई र अथवा रेट अफ वर्कलाई रिड्युस गर्नलाई, होइन, इन अकर्डेन्स the clause, त्यो के भन्छ भने अब कन्ट्र्याक्टरलाई इन्टाइटल हुन्छ पेमेन्टको लागि अथवा युटीको लागि। यसमा पनि युटी दिनुपर्छ एन्ड अर, होइन, भनेपछि युटी पनि हुनसक्छ मात्रै अथवा पेमेन्ट पनि हुनसक्छ मात्रै अथवा दुइटै हुनसक्छ। यसमा पनि कस्ट प्लस प्रफिटको कुरा गरेको छ। अर्को सब क्लज छ 17.2मा, liability for care of work, consequences of employer's risk, होइन। अब केयर फर वर्कमा अब हेरौँ केमा यसमा के छ, होइन, इम्प्लोयर्सको रिस्कहरू कुरा गरिरहेको छ यसमा, होइन। इम्प्लोयर्सको रिस्कमा के भन्छ भने कन्ट्र्याक्टर के भन्छ भने no liability whatsoever whether by way of indemnity or otherwise, indemnity गरेको भए पनि नगरेको भए पनि, होइन, लसेज ड्यामेज केही भयो भने work, goods or contractor's document caused by any of the following event। यो इभेन्टहरूमा मैले धेरै डिटेलमा त जान्दिनँ, खालि एउटा एउटा हेरौँ। अब इन्टरफेरेन्स केही गर्यो इम्प्लोयरले, केही कामको राइट अफ वेमा दिएन, light, air, water, other easement, होइन, than other resulting from the contractor's method of construction, होइन। अब त्यसले गर्दाखेरि इन्टरफेरेन्स भयो भने उसको लाइबिलिटीभित्र परेन, कन्ट्र्याक्टरको लाइबिलिटी। त्यस्तै इम्प्लोयरले के गर्छ भने के कुनै युज गरेको छ, अकुपाई गरेको छ कुनै पोर्सन भनेपछि अब पर्मानेन्ट स्ट्रक्चर होस् या के भन्छ टेम्पोररी स्ट्रक्चरमा केही गरेको छ भने र त्यसले गर्दाखेरि केही त्यसमा वर्कमा ह्याम्पर भयो भने पनि उसको लाइबिलिटीभित्र, कन्ट्र्याक्टरको लाइबिलिटीभित्र पर्दैन। त्यस्तै fault, error, defect or omission in any element of design works by the employer, इम्प्लोयरले केही डिजाइनहरू गरेको छ भने त्यसमा पनि फल्ट, इरर केहीहरू भयो भने त्यसको पनि लाइबिलिटी कन्ट्र्याक्टरलाई जाँदैन। त्यस्तै any operation of the forces of nature, नेचरकोले गर्दाखेरि केही अप्ठ्यारो पर्यो, होइन, त्योले गर्दाखेरि त्यसको लाइबिलिटी हुँदैन। त्यस्तै के भन्छ भने event circumstances listed under paragraph A to F sub clause 18.1मा लेखेको छ एक्सेप्सनल इभेन्ट। अब एक्सेप्सनल इभेन्टमा यो 2017ले एक्सेप्सनल इभेन्ट भन्छ। यो पहिला पहिला के भन्छ भने 1919मा, फिडिकको 1919मा फोर्स मेजर हो। यो एक्सेप्सनल इभेन्ट वर्डिङ अहिले गरेको छ, पहिला फोर्स मेजरमा थियो, अहिले अब यो त्यो भएपछि त्यसको पनि लाइबिलिटी उसले कन्ट्र्याक्टरमा जाँदैन। Any fact or default of employer's personnel or employer's other contractors। अब इम्प्लोयरको पर्सनले केही फल्ट गर्यो अथवा इम्प्लोयरको अदर कन्ट्र्याक्टरहरू पनि हुन्छ, अर्को कन्ट्र्याक्टरहरू केही काम भइरहेको छ, अब रोडमा डिफ्रेन्ट कन्ट्र्याक्टरहरू हुन्छ, होइन, अब पोल हटाउने एउटा कन्ट्र्याक्टर हुन्छ, रुख काट्ने अर्को होला, होइन, त्यसकोले गर्दाखेरि केही अप्ठ्यारो पर्यो कन्ट्र्याक्टरलाई र त्यसमा कस्ट इन्कर भयो अथवा टाइम त्यसले गर्दाखेरि लाग्यो भने त्यसले गर्दाखेरि के भन्छ भने अनि इम्प्लोयरको के भन्छ भने लाइबिलिटी हुँदैन। अब यसमा के भयो भने सब क्लज 18.4मा एक्सेप्सनल इभेन्ट छ, होइन। अब त्यो के अब अघि जुन उसमा के चर्चा गरेँ ए टु एफमा जुन सब क्लज 17.2मा, होइन, र त्यसले गर्दाखेरि damage to the work, result damage to the work, goods, कन्ट्र्याक्टरको केही भयो भने प्रम्प्टली इन्जिनियरलाई नोटिफाई गर्नु पर्यो। र त्यसपछि रेक्टिफाई के भन्छ भने त्यसले गर्छ, रेक्टिफाई त गर्नु पर्यो कन्ट्र्याक्टरले। केही अब आयो भने फोर्स मेजरले अथवा एक्सेप्सनल इभेन्टले अथवा उसको कन्ट्र्याक्टर के भन्छ इम्प्लोयरको रिजनले गर्दाखेरि भयो भने इन्स्ट्रक्सन गर्छ, त्यसले ड्यामेजलाई रिपेयर गर्नु पर्यो, रेक्टिफाई गर्नु पर्यो। र त्यसमा के भन्छ भने यदि त्यो ऊ भयो भने त्यसले इन्स्ट्रक्सनमा कुनमा जान्छ भने have under the such instruction कुनमा दिनुपर्छ, इन्जिनियरले इन्स्ट्रक्सन दिनु पर्यो त्यसलाई रेक्टिफाई गर्नलाई। सब क्लज 13.3.1मा भेरिएसन बाई इन्स्ट्रक्सन होइन, भेरिएसन बाई इन्स्ट्रक्सनको क्लज अनुसार भेरिएसन भयो ऊ गर्नु पर्यो। त्यसले गर्दाखेरि if the losses or damage to the works or goods or contractor's document result from the combination of दुईवटा दिएको छ। एउटा त एनी इभेन्ट अफ डिस्क्राइब, जुन अघि डिस्क्राइब गरेँ कुनै इभेन्टमा, र अर्को a cause for which the contractor is liable होइन, हुनसक्छ, अब नहुन पनि सक्छ। यो क्लज दुइटामा कम्बिनेसनमा भयो भने के गर्ने भने अब त्यसमा के भन्छ भने कम्बिनेसनमा भयो भने कन्ट्र्याक्टरको लाइबिलिटीको लागि त पैसा दिनु परेन अथवा टाइम पनि दिनु परेन। कन्ट्र्याक्टरको लाइबिलिटीभन्दा बाहेक छ भने अब त्यसको पेमेन्ट गर्नु पर्यो, त्यसको कस्ट आउँछ भने कस्ट दिनु पर्यो, अथवा के भन्छ टाइम मात्रै छ भने टाइम मात्रै दिनु पर्यो। यदि कम्बाइन भयो, अब अघिको इभेन्ट जुन चर्चा गरेँ होइन,
हजुर, माइक्रोफोन म्युट गरिदिनुहोस् न। हस्, अगाडि बढौँ।
अनि त्यसपछि के भन्छ यो दुइटै कम्बाइन भयो भने के गर्ने भने त्यसको प्रोपोर्सनली, यो प्रोपोर्सन वर्ड एउटा एकदमै इम्पोर्टेन्ट छ, त्यो प्रोपोर्सनेटली उसको पार्टको कन्ट्र्याक्टरको लाइबिलिटीको पार्टलाई हटाएर त्यो प्रोपोर्सनमा EOT or cost plus profit पनि के भन्छ भने सच डिलेको लागि दिनुपर्छ। अर्को क्लज सब क्लज 18.4 छ। 18.4मा कन्सिक्वेन्सेस अफ एक्सेप्सनल इभेन्ट। अब यो फोर्स मेजर मैले आफै लेखेको हो, यो के भन्छ भने फिडिकमा अहिले फोर्स मेजर 2017मा छैन, कन्सिक्वेन्सेस अफ एक्सेप्सनल इभेन्ट भन्छ। एक्सेप्सनल इभेन्टमा के भन्छ भने if the contractor is affected party and suffers delay and or incur cost by the reason of exceptional event, 18.1मा छ। अब त्यसले के भन्छ भने नोटिस गर्नु पर्यो एक्सेप्सनल इभेन्टको, र कन्ट्र्याक्टर के भन्छ भने त्यसमा इन्टाइटल्ड हुन्छ दुई पेमेन्टको लागि अथवा इओटीको लागि। त्यसलाई इओटी पनि दिनुपर्ने हुन्छ, कस्ट मात्रै दिनुपर्ने हुन्छ होइन। यसमा पनि कस्ट प्रफिट छैन, यसमा यति हो। ओके, thank you. यति हो, मैले टाइमभन्दा अगाडि सकाएँ जस्तो लाग्छ। Thank you Rajan sir.
हस् हस्, त धन्यवाद छ तपाईँलाई। टाइम ठिक छ, टाइममै छ, 9:45देखि 10 हो, त्यसो हुँदाखेरि ठिक छ, राम्रो। स्लाइड हटाइदिनु भयो हुन्छ।
हजुर।
हस्, यो राम्रो अलि फिडिकभित्र एक्सप्लोर गर्ने गरिकन एक्सप्लोरेटिभ टाइपले प्रस्तुति भएको देखियो र मेहनत निकै देखियो यसमा, ताकि क्लजकै दफा दफासँग दफावार भनौँ छलफललाई यसले निम्त्याएको छ। त्यसकारण म धन्यवाद दिन चाहन्छु हाम्रो मनोज सरलाई कि यति डिटेलमा यसलाई ल्याउने कोसिस गरिदिनु भएको छ होइन। यसले फिडिक 17ले आएपछि डिस्प्युटलाई परिभाषा गरेको छ, क्लेमलाई क्लेमकै ठाउँमा गएर परिभाषा गरेको छ र इन्जिनियरको भूमिकालाई निकै महत्त्वपूर्ण रूपमा यसले प्रस्ट्याउँदै ल्याएको छ। किनभने इन्जिनियरको भूमिका यो फिडिकको आइसकेपछि यसले चाहिँ जुन इम्प्लोयर्स रिप्रेजेन्टेटिभ एट साइट, तर इन्जिनियरले दुईवटा ह्याट लाउनुपर्छ भन्ने कुरा चाहिँ सँगसँगै रह्यो डिटर्मिनेसन दिने बेलामा। त्यो भएकोले दुईवटा कसरी हुनसक्छ इन्जिनियर भन्ने कुरा उठिराखेकोमा अहिले इन्जिनियरको भूमिकालाई धेरै स्पष्ट गर्दै आएको छ। त्यति हुँदाहुँदै पनि अहिले अब हामी क्लेमपट्टि चाहिँ र यो उसमा फोकस गरेकोले यसको इन्जिनियर डिटर्मिनेसनका पार्टहरू फेरि योसँग जोडिएका छन्। त्यस भएकोले मैले यहाँनिर एकपटक चाहिँ भन्नुपर्ने के हुन्छ भने यो छलफलको निमित्त, तयारीको निमित्त, यो बुझ्ने र बुझाउने क्रमलाई अगाडि बढाउनको निमित्त सहजीकरण मात्रै हो। यहाँ उठाइएका कुराहरू ठ्याक्कै यसलाई आफ्नो परिप्रेक्ष्यमा अप्लाई नगर्नु होला, ताकि यसलाई फेरि दफा दफा हेरेर जानुपर्ने हुन्छ र मिलाउनु पर्ने हुन्छ। यो मैले यहाँहरूलाई निवेदन गरेँ। त्यसपछि गएपछि इन्जिनियर डिटर्मिनेसनको अझै छ र यहाँ न्युट्रलको कुरा गरेको छ, फेयर डिटर्मिनेसन दिनुपर्ने भन्ने कुरा गरेको छ। त्यसपछि आएर डिएबी हामीले भनिराखेकोमा डिएएबी ड्याब भनेर चाहिँ आएको छ, Dispute Avoidance and Adjudication Board भनेर। त्यो अब एकातिर यो यसरी फिडिक आएको छ र फिडिक हामीले प्रशस्त रूपमा प्रयोग गरिराखेका छौँ फेरि, तर हाम्रो चाहिँ मतलब सार्वजनिक खरिदारीमा भएको एडजुडिकेसनको व्यवस्थालाई हामीले काटेका छौँ र हामी सिधै अहिले चाहिँ उसमा गइरहेका छौँ, के भने आर्बिट्रेसन मध्यस्थमा गइराखेका छौँ। त्यस कारण यो प्रक्रियालाई अलिकति हाम्रो समग्र नीतिगत रूपमा यसलाई चाहिँ सम्बोधन गर्न जरुरी छ। त्यसो भएपछि मात्रै हामी यो प्रक्रियामा स्पष्ट रूपमा आउन सक्छौँ। मैले खालि अलिकति यो छलफल पनि जाओस् भन्ने हिसाबले मैले यो अलिकति गर्न खोजेको हुँ। नेपालले अब फिडिक डकुमेन्टै प्रयोग गरे हुन्छ नि, नयाँ हाम्रो आफ्नो आन्तरिक प्रयोजनको निमित्त पनि फिडिक यति माझिएर आएको छ। ग्रिन बुक आएपछि साना कन्ट्र्याक्टको निमित्त पनि फिडिकको किताबहरू कन्ट्र्याक्ट उपलब्ध छ। भनेपछि यो कन्ट्र्याक्ट व्हिल चाहिँ फेरि चक्का चाहिँ पटक पटक डिस्कभर गर्ने भने जस्तो, इन्भेन्सन गर्ने भने जस्तो हो। त्यसको सट्टा हामीले एउटा स्ट्यान्डर्ड प्र्याक्टिसलाई लग्यो भनेदेखि यो कुरा गर्न हामीलाई धेरै सजिलो हुन्थ्यो, किनभने फिडिक डाइनामिक छ, यसको सबै प्रक्रियाहरू चाहिँ मतलब एकपछि अर्को भएर गएको छ र दुइटै इम्प्लोयर नियोक्ता जुन हामीले भनेको छौँ सार्वजनिक निकाय, सरकारी सार्वजनिक चाहिँ मतलब ठेक्काको हिसाबमा र निजी क्षेत्र अथवा अरू कतिपय ठुला कन्ट्र्याक्टमा त दुइटै निजी क्षेत्रहरू हुनसक्छ, जुन हामीले हाइड्रो पावर डेभलपमेन्टमा देखिरहेकै छौँ। भनेपछि त्यहाँ फिडिकले प्रयोग हुने भएपछि हामीले अरू काममा ध्यान दिने गरिकन फिडिक डकुमेन्टलाई प्रयोग गर्ने गरी एडप्ट गर्नु पाए हुन्थ्यो भन्ने मैले हजुरहरूको उपस्थितिलाई पनि लिएर यो कुरा चाहिँ मतलब उठाइरहेको हुँ। अब यसपछि गएर छलफलमा जाउँ, हातहरू उठेको छ, अनि त्यसपछि केही समय रह्यो भने फेरि अलिकति थोरै कुराहरू हामी गरौँला। मैले हात उठेको देखेको छु गोकुल बुर्लाकोटीज्यूको, कृपया आफ्नो जिज्ञासा अथवा आफ्नो सब्सटेन्सियन राखिदिनु होला।
नमस्कार सर, सबैलाई नमस्कार। अब मनोज सरले धेरै राम्रो प्रेजेन्टेसन गर्नुभयो यो फिडिकको सम्बन्धमा। अब हुन त यो कन्सल्टिङ इन्जिनियरहरूसँग सम्बन्धित भयो। अब म त लको स्टुडेन्ट, त्यस कारणले गर्दाखेरि चाहिँ यसमा धेरै डिटेल त उहाँले जुन भन्नुभएको कुराहरूलाई अब त्यही आधारमा हामीले बुझ्न सकियो। तर एउटा चाहिँ यहाँ एउटा सरले अहिलेको चाहिँ त्यो फ्लोटको कुरा गर्नुभयो, त्यो चाहिँ अलिकति यसो स्पष्ट गरिदिनु पाए हुन्थ्यो। यसका फ्लोटको पनि प्रकार होला। अब यसलाई चाहिँ कहिलेकाहीँ अब सेयर्ड रिसोर्स पनि मानेको छ अब फिडिकले चाहिँ, किनभने त्यसमा स्पष्ट प्रावधान त फ्लोटको सम्बन्धमा छैन। र यसले चाहिँ भन्दाखेरि यो जुन इओटी दिनमा कति प्रभाव पार्छ, यति यति जिज्ञासा चाहिँ अब यसका प्रकारहरू पनि होलान्, केही छन् भने यसो अब मनोज सर त्यति एक्सपर्ट मान्छे यसो स्पष्ट गरिदिनुहुन्थ्यो कि भन्ने एउटा जिज्ञासा मात्र।
हस्, हस्, धेरै धन्यवाद छ मनोज सर। राम्रो प्रश्न आयो।
Thank you sir, सर एकदम राम्रो छ। अब फ्लोटमा के छ भने टोटल फ्लोट हुन्छ एउटा, होइन, त्यो नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ। त्यो फ्लोट यदि के भन्छ भने, फ्लोट भने कस्तो हो भने क्रिटिकल पाथ, एउटा क्रिटिकल पाथ भयो, एउटा फ्लोट। फ्लोटले के गर्छ भने त्यसमा त्यो एक्टिभिटीमा, कुनै एक्टिभिटीमा यदि फ्लोट छ भनेपछि त्यसले प्रोजेक्ट कम्प्लिसनको टाइममा ह्याम्पर गर्दैन। क्रिटिकल पाथ भनेको जिरो फ्लोट हुन्छ। जिरो फ्लोट भनेको त्यहाँ फ्लोट हुँदैन। त्यहाँ फ्लोट तपाईँ एक दिन डिले गर्नुभयो भने प्रोजेक्ट एक दिन सर्छ। तर कुनै एक्टिभिटीमा फ्लोट छ भने फ्लोटले के गर्छ भने 10 दिन फ्लोट छ भनेपछि 10 दिन फ्लोट छ भने तपाईँ त्यसलाई 10 दिन ढिलो गरे पनि प्रोजेक्ट ड्युरेसन सरेन, होइन? नसरेपछि त्यो फ्लोटले के गरिरहेका हुन्छ भने अब टाइम एक्सटेन्सनमा के भन्छ भने अथवा प्रोजेक्ट कम्प्लिसनमा त्यसले ह्याम्पर परेन भनेपछि कुनै चिज तपाईँ भनौँ न इम्प्लोयरले कुनै डिजाइन ड्रइङ दिएन भने 10 दिन फ्लोट छ, 10 दिन फ्लोट। अब 10 दिन के गर्छ भने 10 दिन उसले दिएन भने पनि त त्यो के त्यसले प्रोजेक्टमा त अप्ठ्यारो पारेन भनेपछि के भयो भने इम्प्लोयरले त्यो कन्ज्युम गर्न सक्छ सुरुमै, होइन? 10 दिन त्यसले युज गर्न सक्यो, होइन? भनेपछि जहिले पनि कन्फ्लिक्ट केमा भइरहेका हुन्छ भने त्यो फ्लोट कसले युज गर्ने, होइन? यो अब प्लान त कसको हो? इम्प्लोय के कन्ट्र्याक्टरले बनाएर दिएछ। कन्ट्र्याक्टरले बनाइदिएछ भने कन्ट्र्याक्टरले के भन्छ भने यो त मैले 10 दिन युज गर्नुपर्ने हो, होइन? मैले युज किन गर्नुपर्ने हो? मैले त आफ्नो काम डिले गरेँ, 10 दिन डिले गरेको भए पनि मैले युज गरेको भए त मलाई के सजिलो हुन्थ्यो नि त।
क्लाइन्टले यहाँ इन्स्ट्रक्सनको अथवा ड्रइङ दिएको छैन, अब उसले युज गरिदियो भनेपछि त्यो भएर फ्लोटमा के हुन्छ भने जहिले पनि यो त्यो डिस्प्युटहरू भइरहेका हुन्छ। जेनरली के हुन्छ, प्र्याक्टिसमा के छ भने कसले पहिला आयो, कसको रिजन पहिला आयो, त्यसले कन्ज्युम गरिरहेका हुन्छ। यदि प्र्याक्टिसमा छ, विदेशमा पनि त्यस्तै प्र्याक्टिसमा छ, यहाँ मात्रै होइन कि विदेशमा पनि के छ भने टाइम एनालाइसिसहरू, नेपालमा त टाइम एनालाइसिसै भइरहेका छैन। नेपालमा त के गर्छ भने यति दिन दिदिउँ होइन प्रोजेक्टमा, त्यो फ्लोटको कहाँ छ भनेपछि मैले यति 30 वर्ष भयो प्रोजेक्ट गरेको, फ्लोटको के भन्छ भने चर्चा भइरहेका हुँदैन उसमा होइन। अब हामी थ्योरीमा मात्रै यहाँ सीमित छौँ कि, तर विदेशमा योहरू भइरहेका हुन्छ। एक दिन पनि डिले भयो भने फ्लोट छ भने त्यो कन्ज्युम हुन्छ पहिला। फ्लोटमा त अब टाइम एक्सटेन्सन भएन, त्यसले त कन्ज्युम गर्न पायो, इम्प्लोयरले होस् अथवा जसको पालो पहिला आयो होइन, जेनरल प्र्याक्टिसमा मात्रै कुरा गरेको छु। तर कन्ट्र्याक्टमा लेखिदियो भने, त्यो भएर मैले यहाँ चर्चा केमा गरेँ भने कन्ट्र्याक्टमा लेखिदिएँ भने यो सजिलो हुन्छ, कसले कन्ज्युम गर्ने। अब उसले इन्स्ट्रक्सन के भन्छ भने दिएको छैन, अब उसले फ्लोट अब कन्ज्युम गरिसक्यो सबै भनेपछि अब तर कन्ट्र्याक्टरले त्यही हाम्रो प्लान हो, मैले के भन्छ भने यो दिने भयो भने अब मेरो हो भनेर भन्न सक्छ भने कन्फ्लिक्ट आउन सक्छ भने त्यसको लागि चर्चा गरेँ मैले यति।
भनेपछि नेग्लिजिबल फ्लोटमा चाहिँ यो इओटी नदिन नि सकिन्छ।
अलिकति म बोलौँ मनोज सर?
हजुर, बोल्नु।
यो क्रिटिकल पाथ फ्लोट भनेकोले मलाई पनि अलिकति रमाइलो लाग्यो कि यो प्रोजेक्ट म्यानेजमेन्टको स्केड्युलिङ गरेपछि हामीले प्रोजेक्टको चाहिँ ओभरअल टाइम भनेपछि यो चाहिँ अब नर्मल टाइम भन्छौँ, कतिमा सक्ने भन्ने कुरा, क्रास टाइमको कुरा आउने भयो, नर्मल टाइमको कुरा आउने भयो होइन। त्यसपछि कन्ट्र्याक्ट डकुमेन्टमा पनि डिले गर्न सकिने भयो, delay ordered by project manager भन्ने जस्ता कुराहरू हुन सक्ने भयो, अथवा एक्सिलरेसन होइन, छिटो गर्नुहोस् भन्ने कुरा हुन सक्ने भयो। यसमा नर्मल टाइमभन्दा ढिलो गरे पनि छिटो गरे पनि कस्ट बढी हुन्छ, टाइम बढी लाग्छ भन्ने कुरा भयो। 3 सिफ्टमा काम गर्दाखेरि कसरी काम हुनसक्छ भन्ने कुराहरू हुन सक्ला। कुनै पोइन्ट हुन्छ जुन पोइन्टभन्दा चाहिँ मतलब छिटो चाहिँ गर्न सकिँदैन, त्यो चाहिँ मतलब टेक्निकल्ली त्यसले खोज्ने टाइमहरू हुनसक्छ। भनेपछि यो चाहिँ मेथड, सिक्वेन्स, टेक्नोलोजीसँग जोडिने कुराहरू भयो। त्यसो भएकोले अनि प्रोजेक्ट म्यानेजमेन्टमा टाइम निकाल्ने बेलामा कति समयमा प्रोजेक्ट सक्छ त भन्दाखेरि चाहिँ एउटा हामीले टाइम फ्रेम बनाउने भयो, स्केड्युलिङ गर्छौँ। त्यो स्केड्युलिङ गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ क्रिटिकल पाथ भनेपछि क्रिटिकल एक्टिभिटी, कुन कुन काम चाहिँ त्यो क्रिटिकल एक्टिभिटी हुन त हुन आउँछ भन्ने कुरा हुने भयो। त्यो क्रिटिकल एक्टिभिटीहरू भने जस्तो झ्याल ढोका बनाउने काम भनौँ, जग खन्ने काम भनौँ, त्यसपछि डिपिसीको काम भन्छु, हामीले बुझ्ने कुरामा गरेको, त्यसपछि स्ट्रक्चर पर्खाल लाउने कामहरू भयो, छाना छाउने कामहरू भनौँ, यिनीहरू सँगसँगै गर्न सकिने, सँगसँगै गर्न नसकिने, एक अर्कोसँग चाहिँ जोडिएका कामहरू के हो भन्ने कुरा भइसकेपछि सबैभन्दा लङ्गेस्ट ड्युरेसन भनेर हामीले एउटा क्रिटिकल पाथ निकाल्छौँ। त्यसमा प्यारलल गर्ने काम भएपछि अनि स्पेयर टाइम भयो, बढी भएको कुनै एक्टिभिटी कुनै काम गर्नलाई चाहिँ त्यसले समय पाउँछ, अड्न सक्ने समय पाउँछ भने अनि त्यहाँ चाहिँ हामीले डिले एनालाइसिस भनौँ, राइटली हामीले डिले एनालाइसिसमा ध्यान दिएका छैनौँ। त्यो टाइम डिले एनालाइसिस गरिसकेपछि चाहिँ अनि हामीले हेर्छौँ कि कहाँनिर गएपछि यो हो क्रिटिकल एक्टिभिटीमा इफेक्ट गरेको भए प्रोजेक्ट समय लम्बिने अवस्था आउने भयो। त्यस कारण इम्प्लोयरले छिटो काम गर मात्रै भनेर भएन। छिटो काम गर्नु भनेको के हो? तपाईँको एक्सिलरेसन अर्डर हो कि प्रोग्राम अपडेट गर्दाखेरि कन्ट्र्याक्टरको डिफल्ट भएकोले तपाईँ आफ्नो चाहिँ कस्टमा गर्नुहोस् भनेको भन्ने कुरो क्ल्यारिटी भएन भनेदेखि यो समस्या आउन सक्छ भन्ने सायद त्यो खालको इन्डिकेसन यसले दिन खोजेको होला। यही कुरामा हामीले सायद एउटा अझै डिटेल प्रस्तुति हामीलाई चाहिन्छ जस्तो मलाई लाग्छ। स्केड्युलिङ, त्यसपछि क्रिटिकल पाथ, फ्लोट, अनि त्यसलाई कसरी हामीले एडजस्ट गर्छौँ भन्ने कुरामा अलिकति डिले एनालाइसिसलाई हिन्ट गरेर सम्भवतः गोकुल सरले एकदमै टेक्निकली उठाइदिनु भयो। हामी यसको एउटा तयारी गर्छौँ, साथीहरूको तयार हुनुहुन्छ, यो ठ्याक्कै टेक्निकली यसलाई गर्छौँ। धन्यवाद छ Gokul sir.
Thank you sir. Thank you sir.
हस्, त्यसपछि गएर ईश्वर भट्टज्यूले नलेजेबल प्रेजेन्टेसन हेल्पफुल भन्नुभएको छ। तपाईँलाई धेरै धन्यवाद छ, हामीलाई एप्रिसिएट गरिदिनु भयो। साँच्चै प्रस्तुति अलि डेप्थमा भएको जस्तै लागिरहेछ। जेएसएसजीले लेख्नु भएको छ, "Good initiation of NEPCA, can we get PPT or recorded video on email?" भन्नुभएको छ। हाम्रो यो युट्युबबाट हामीले डाइरेक्ट गरेको छौँ। हाम्रो युट्युब च्यानल छ, त्यहाँ तपाईँले हाम्रा पुराना पहिलाकोदेखि लिएर यो सबै त्यहाँबाट तपाईँ एक्सेस गर्न सक्नुहुन्छ। नेप्काको युट्युब च्यानलमा हेरिदिनु हुन म अनुरोध गर्दछु। यो हाम्रा साथीहरूले यसलाई व्यवस्थित गरिदिनु भएको छ।
किशोर पन्थीजीले अस्ट्रेलियाबाट लेख्नु भएको छ भनेपछि कति राम्रो भयो, हामी अस्ट्रेलियाबाट पनि साथीहरू पाउन थालिराखेका छौँ। यहाँ उहाँले के लेख्नु भएको छ भने daily site diary, updated work program, schedule, site position अनिवार्य रूपमा राख्ने र जिम्मेवारी लिने चलन नभएकोले, मनोज सर है म पढ्छु, अनि यो राख्ने जिम्मेवारी लिने चलन नभएकोले धेरैजसो केसमा इम्प्लोयरको हात सधैँ माथि रहने हुनाले कन्ट्र्याक्टर्स क्लेम नहुने वा उसको सहमति बिना कन्ट्र्याक्टर्स क्लेम सक्सेस हुने नहुने देखिन्छ। इओटी दिने तर त्यसको कारणले सृजना हुने एडिसनल कस्ट नदिने भनेर गरेपछि गरेको थप एग्रिमेन्ट गरेको अवस्थामा कन्ट्र्याक्टरले पछि मैले बाध्य भएर कमिटमेन्ट गरेको हुँ भनेन, पछि क्लेम माग गरेको अवस्थामा धेरै केस जितेको अवस्था छ, यो कति जायज हो भन्ने उहाँको एउटा प्रश्न छ। म यसलाई केस स्पेसिफिक नभइकन होइन, तपाईँको आफ्नो ओपिनियनले बायसनेस नआउने गरिकन एउटा तपाईँको आफ्नो ओपिनियन र कन्ट्र्याक्चुअली चाहिँ यो के होला भन्ने विषयमा केही प्रश्न पारिदिनुहुन्छ?
यसमा के छ भने यस साइट डेली डायरीहरूदेखि लिएर प्रोग्रेस रिपोर्टदेखि लिएर साइट डेली डायरीमा के हुन्छ भने एकदम डिटेल हुन्छ। उहाँ किशोर सरले एकदम राम्रो कुरा निकाल्नुभयो। साइट डेली डायरी भनेको डिटेलमा के भन्छ, उसको लेबर कति छ, मटेरियल कति छ साइटमा, कन्जम कति भयो, त्यो डेली डायरी डेली होइन, डेली वाइज त्यसलाई निकाल्ने हो र दुइटै पार्टी त्यसमा साइन गर्नुपर्छ होइन। एउटा इन्जिनियरले गर्नु पर्यो, एउटा कन्ट्र्याक्टरको रिप्रेजेन्टेटिभ, इन्जिनियर्सको रिप्रेजेन्टेटिभ, टिम लिडर छ भने टिम लिडर भर्नुपर्ने कन्ट्र्याक्टरले हो र त्यसलाई रिभ्यू गरेर इन्जिनियरले साइन गरेर कन्ट्र्याक्टरले नै राख्ने हो त्यो हो। अब किशोर सरले जुन कुरा निकाल्नुभयो त्यो रेकर्ड उनीहरूसँग हुन्छ। त्यो रेकर्ड वास्तवमा जुन बेला पनि एउटा कपी वास्तवमा कन्सल्टेन्टले राखे हुन्छ, एउटा कपी इम्प्लोयरलाई पनि दियो भने बेटर हुन्छ। तर प्र्याक्टिसमा उहाँले ठिकै भन्नुभयो, प्र्याक्टिसमा त्यो छैन। कन्ट्र्याक्टरले नै राखेको हुनाले उहाँले के भन्छ भने कहिलेकाहीँ त्यसमा अब भन्न भनौँ होइन, त्यो के भन्छ जे पनि हुनसक्छ होइन। भनेपछि त्यसलाई अलिकति के भन्छ सिस्टमेटाइज गर्नै पर्छ। त्यो एकदमै इम्पोर्टेन्ट डकुमेन्ट हो, त्यसलाई हामी अहिले भ्यालु दिएका छैनौँ। तर क्लेमहरू गर्दाखेरि त्यो यदि भयो भने युटीको क्लेम यदि राम्रोसँग त्यो बनायो भने साइट डेली डायरी मात्रै राम्रोसँग मेन्टेन गरेर राख्यो, एभ्री डे अपडेट गरेर एभ्री डेको रिपोर्ट रेकर्ड राख्यो भने, रेकर्डमा अघि जुन कुरा गरेँ रेकर्डहरू मेन्टेन गरेर राख्यो भने हामीलाई केही पनि हुँदैन। त्यो के भन्छ जो छ अब बायसै हुनु पर्दैन। त्यसपछि छर्लङ देखिन्छ नि, उसको पनि साइन हुन्छ, के भन्छ इम्प्लोयरको के इन्जिनियरको साइन हुन्छ। भनेपछि दुई पक्षको साइन भइसकेपछि ऊ त्यसपछि त ठाउँ नै हुँदैन नि। त्यसपछि त उसले केही भन्छ भने भन्नै सक्ने ठाउँ हुँदैन। मैले यो गरेँ पछि मलाई कम्पेल गर्यो भनेर भन्ने ठाउँ नै हुँदैन, किनभने ऊ साइन गरे हुन्छ भनेपछि। तर त्यसलाई मेन्टेन गरेर राख्ने वातावरण बनाउनु पर्यो, मेरो विचारमा त्यो हो। यति भनेपछि मैले पुगेँ जस्तो लाग्यो।
हस् हस्, धन्यवाद छ। ठिक हिसाबले उत्तर दिनुभयो होला, किनभने यसमा यो चलिरहेका केसहरूसँग पनि जोडिने भएकोले ठ्याक्कै केस जोड्दाखेरि फेरि यसले अलिक अर्को उ गर्न सक्छ। यसलाई सैद्धान्तिक रूपमा अलिकति के हो भन्ने अवस्था हो यो।
सैद्धान्तिक रूपमा
मलाई पनि त्यस्तै लाग्यो। किशोर सर, तपाईँको यसमा केही थप एडिसनल जिज्ञासा केही हो अथवा कन्ट्रिब्युसन केही हो गर्न चाहेको? बुझिएन, त्यस्तो केही आएन। त्यसपछि उहाँले पिपिएमओले बरु फिडिक डकुमेन्ट ट्रान्सलेट गरे मात्र पुग्थ्यो भनेर लेख्नु भएको छ। यो प्रतिक्रिया हामी सबैले गरौँ, उहाँको एउटा सुझाव हो यो। धन्यवाद भनेर लेख्नुभयो, धन्यवाद छ तपाईँलाई। अरू कोही सहभागी कसै केही यसमा कन्ट्रिब्युट गर्न चाहनुहुन्छ आज उठेको विषयमा? यहाँहरूलाई लागेको थप प्रतिक्रिया, जिज्ञासा अथवा प्रश्न केही छन्? त्यति भए जस्तो लागेन। मैले अलिकति थोरै अघि उठेको विषयवस्तुलाई राखौँ 1-2 मिनट, त्यसपछि केही छ भने हेरौँला, नभएदेखि हामी कन्क्लुडिङतिर जान्छौँ। एउटा एक्सेप्सनल इभेन्टको कुरा उठ्यो होइन, फोर्स मेजर र एक्सेप्सनल इभेन्ट चाहिँ अहिले 17को डकुमेन्ट अलिकति फरक भएर आएको छ। पहिला 20वटामा हामी कन्फाइन थियौँ, अहिले 21 क्लज थपिएको छ, क्लेम र डिस्प्युटसँग आएको छ। इम्प्लोयर्स क्लेम पनि अब इम्प्लोयर अर कन्ट्र्याक्टर्स क्लेम भनेर आयो। पहिला इम्प्लोयर क्लेमकोमा झुकिएको अल्मलिएको अवस्था थियो भने अब कन्ट्र्याक्टर्स र इम्प्लोयर दुइटैले क्लेम गर्न सक्छ है, क्लेम गर्नुपर्छ भन्ने हिसाबले आयो।
र टाइम फ्रेम चाहिँ जहिले पनि फिडिकले महत्त्वपूर्ण मानेर आएको छ। त्यो टाइमभित्र 28 दिन, 84 दिनभित्र सब्सटेन्सिएट गर्ने भन्ने कुराहरू छ, 14 दिनभित्र इन्जिनियरले दिने भन्ने कुराहरू छ। यदि समयमा नोटिफाई गरेको अवस्था छैन भने चाहिँ यो लाग्दैन होइन भन्ने कुरा छ। कहीँ कहीँ इन्जिनियरको अब्लिगेसनहरू बन्छ है, त्यस कारण इन्जिनियरले पनि टाइमली रेस्पोन्स गर्नुपर्छ भन्ने कुरा छ। त्यस कारण फिडिकलाई हरेक पटक हामीले दफा हेर्नुपर्ने नै हुन्छ हामीले आफूले काम गर्दाखेरि, किनभने त्यो टाइम फ्रेम र त्यसले दिएका कुराहरूसँग अल्मलिन सक्छ। अब नेपालको सम्बन्धमा के भने हेर्दाखेरि अघि हाम्रो किशोर सरले उठाउनु भएको पनि त्यही हो, कन्ट्र्याक्टरहरू पनि त मर्का पर्यो भनिसकेपछि दुइटै पक्षले, जसलाई मर्का पर्छ दुइटै पक्ष कन्ट्र्याक्चुअल पार्टी हो, त्यसले दायित्व सृजना गर्छ र दुवै समान छन् भन्ने कुरा हाम्रो मुलुकी देवानी संहिताको करार सम्बन्धी व्यवस्थाले त्यो कुराहरू गरिदिएकै छ। त्यस कारण मैले पटक पटक भन्ने गरेको छु कि करार सम्झौता गर्ने सार्वजनिक निकाय सरकार होइन। अहिले हाम्रो स्थिति के भएर आएको छ भने करार सम्झौता गर्ने कामको निमित्त ठेक्का सम्झौता गर्ने चाहिँ पक्ष सार्वजनिक निकायले आफूलाई सरकारै सम्झेको छ र सरकारले चाहिँ मतलब के भने मैले करार ठेक्का गरेको हुँ है भन्दै ऊ चाहिँ मतलब तल ओर्लेको, आयोजनाको तहमा ओर्लेको जस्तो महसुस हुन्छ। यो मेरो गलत बुझाइ पनि हुनसक्छ, मैले हजुरहरूको पनि यो आओस् भनेर मैले अलिकति फरक ढङ्गले यसलाई प्रस्तुत गर्न खोजेको हुँ। त्यस कारण दुइटै पक्ष त कन्ट्र्याक्टभित्रबाट बाँधेर आउनु पर्यो र कन्ट्र्याक्ट डकुमेन्ट सही गरेको कन्ट्र्याक्टमा भएको व्यवस्था अनुसार आउनु पर्यो। अघि उठेको प्रश्न पनि त्यही हो कि अब थप दायित्व नपर्ने गरी भनेर नियमावली संशोधन हुन्छ, त्यहाँनिर त फोर्सी गर्नु पर्यो बाबा। सातौँ आठौँ हुँदै 14औँ संशोधनसम्म आउँदाखेरि पनि त्यही कुरा दोहोऱ्याइराख्ने हो र त्यसले त आयोजनालाई जटिल बनाएको छ। भनेपछि यो कुरालाई किन राज्यले फरक ढङ्गले नहेरेको होला भन्ने मेरो पनि जिज्ञासा मात्रै नै हो यो। त्यसपछि कन्ट्र्याक्टरलाई सस्पेन्सन गर्ने अधिकार दिएको छ, टर्मिनेसन गर्ने अधिकार दिएको छ र चेन्जेस इन ल भन्ने क्लज छ। त्यो क्लज चाहिँ कन्ट्र्याक्टरहरूले बुझिराख्नु भएको जस्तो बुझिँदैन। क्लेमहरू आएको हेर्दाखेरि, डिस्प्युटमा आएको हेर्दाखेरि, बाबा तपाईँलाई एन्टाइटलमेन्ट दिइरहेछ त, तपाईँलाई कन्ट्र्याक्टले बाटो दिइराखेको छ, कन्ट्र्याक्टले जान सक्ने एक्जिट दिइराखेको छ भने तपाईँ कन्ट्र्याक्चुअल बाटो चाहिँ फलो नगर्ने, त्यसको प्रक्रिया अवलम्बन नगर्ने अनि अन्तिममा गएपछि मलाई मर्का पर्यो भन्दाखेरि त करार हो नि त तपाईँले गरेको। कसैलाई मर्का पर्यो, घाटा लाग्यो, अब मैले गर्न सक्ने भएन, नाफा कम हुने भयो भनेर त करारले चाहिँ छुट दिँदैन त, यो त करार सम्झौता गर्नुभएको। त्यस कारण कुन रेमेडी खोजेको हो तपाईँले, उपचार के खोजेको भन्ने कुरा त करारभित्रबाट उपचारको बाटोमा आउनुपर्छ है, होइन? जब मध्यस्थमा जानु पर्यो, बाटो सबै मेरो बन्द भयो भन्दाखेरि चाहिँ मध्यस्थको निमित्त उच्च अदालतसम्म जाने बाटो छ भनेर फेरि त्यहाँबाट मध्यस्थ गठन हुने बाटो त सबैले देखिराख्नु भएको छ। त्यति भइसकेपछि त अब गएर चाहिँ मतलब दाबी गर्ने क्रममा पनि त मैले दाबी गर्नुपर्छ, मैले बेलामा डकुमेन्टेडहरू हुनुपर्छ, डेली साइट डायरी मैले गराउनुपर्छ भन्ने जस्ता कुराहरू चाहिँ कन्ट्र्याक्टर दाबीकर्ता पक्षहरूले पनि यसलाई चाहिँ विचार गर्नुपर्ने अवस्थाहरू रहन्छ, होइन? त्यस कारण यो प्रक्रियाले जब हामीले गरेनौँ भने अनि मध्यस्थमा जाने हो र मध्यस्थले विचार गर्ने हो कि कुन कुरा कुन अवस्थामा आएको छ भन्ने कुरा मध्यस्थ चाहिँ मतलब अब फेयर इम्पार्सियल हुने, त्यसलाई जजमेन्ट गर्न सक्ने न्यायाधीशकै लेभलमा हामीले परिकल्पना गरेको छ नि त, होइन, मध्यस्थहरूले। त्यस कारण मध्यस्थ हुने व्यक्तिहरूको पनि त्यो योग्यता पुगेको, त्यो विवेक पुगेको र त्यो इन्टेग्रिटी सहित, होइन, डेलिभर गर्न सक्ने क्षमतामाथि जहिले पनि प्रश्न उठ्न सक्ने अवस्थाहरू यही कारणले रहने हो भनौँ न। त्यस कारण यो कुरालाई हामीले हेर्नुपर्ने हुन्छ र इम्प्लोयरले पनि मेरो क्लेम हुन्छ भन्ने कुरा चाहिँ त्यति गरेको देखिँदैन, बुझेको खालि उसले रेस्पोन्स गर्ने हिसाबमा देखिन्छ। कतिपय अवस्थामा त इम्प्लोयरले क्लेम गर्न सक्ने अवस्थाहरू बनिरहेको हुन्छ नि त। त्यसो हुँदाखेरि उहाँहरूले पनि त आफ्नो सार्वजनिक निकायले आफ्ना क्लेमहरू समयमा राख्ने, कन्ट्र्याक्टरसँग क्लेम गर्ने पद्धति गर्ने हो भने अनि यो डकुमेन्टेसनको र यो प्रक्रियामा सुधार आउँथ्यो जस्तो लाग्छ, होइन? मध्यस्थ भएर त्यहाँ भएका केसहरू डिसिसनहरू गर्नु पर्दाखेरि हेर्दाखेरि हामीलाई चाहिँ सजिलो के हुने हो भने गाली गरिदिनु सजिलो हुने भयो। कन्ट्र्याक्टरको पक्षमा निर्णय भएन, कन्ट्र्याक्टर साथीहरू अथवा सप्लायर साथीहरूले भन्नुहुन्छ उहाँले सबै चाहिँ मतलब डराउनु भयो, इम्प्लोयरको पक्षमा गरिदिनु भयो, केही पनि दिनुभयो, हामीले मुद्दा हार्यौँ भन्नुहुन्छ। कन्ट्र्याक्टरको पक्षमा कुनै निर्णय भयो भनेदेखि इम्प्लोयर भन्नुहुन्छ कहाँ बदमासी गर्यो, मध्यस्थले सबै कन्ट्र्याक्टरको फर्ममा भयो, कन्ट्र्याक्टरले पाउने गरी निर्णय, त्यस्तो त होइन नि त, होइन? अघि नै भन्यो क्लेममा पहिले हामीले हेर्नु पर्यो कि क्लेमलाई नेचर हेर्नु पर्यो, ट्रेन्ड हेर्नु पर्यो, साँच्चै क्लेम हो कि होइन भनेपछि त त्यहाँनिर धेरै कुराहरू स्पष्ट हुन्छ। त्यस अवस्थामा चाहिँ हाम्रो काउन्सिल साथीहरूको भूमिका महत्त्वपूर्ण रहन्छ कि यहाँनिर हाम्रो यो यो कुरा पुग्दैन है, मैले पहिल्यै भनिदिएको छु, लिएर त जाउँ, हेरौँ, तर पुग्दैन यो खै त भन्ने कुराहरू दुइटै पक्षलाई सुझाइदिने हो। यो क्लेम लिएर नजाउँ अथवा यो रेस्पोन्स नगरौँ, एक्सेप्ट गरौँ भन्ने अवस्थामा चाहिँ पनि प्रोफेसनल्ली पेसा भने त त्यही नै हो नि। त्यो पेसागत रूपमा हामीले काम गरेनौँ भने अनि माथि आउँदाखेरि मध्यस्थता पनि जटिल हुन्छ। मध्यस्थतामा बसेर हामीले राम्रो निर्णय गर्न सकेनौँ भने त्यो विवादित निर्णयहरू पनि रहने अवस्थाहरू रहन्छ, नभएका होइन। मैले यति निवेदन गरेँ। अरू कसैको हात उठेको जस्तो मैले देखिनँ। त्यसो भएकोले यहाँहरू सबैको हजुर हजुर, कृपया राख्नुहोस्।
हेलो। के सम्बन्धी मिटिङ हो यो?
यो मध्यस्थता सम्बन्धी हो, विवाद समाधान। तपाईँ के को लागि जोइन गर्नुभएको थियो? हस्, यति राख्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका यहाँहरू सबैलाई मैले एकमुष्ट रूपमा हार्दिक आभार व्यक्त गर्दछु नेपाल मध्यस्थता परिषदको तर्फबाट। र यहाँहरूले पनि आफ्ना विषयहरूमा कुनै विषयमा प्रस्तुति दिन चाहनुहुन्छ, दिने तयारीमा हुनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गरिदिनु होला, हामी खुसी नै हुनेछौँ। मैले भन्ने गरेको छु, यो कुनै विशेष विषयगत प्रस्तुति भन्दा बाहेक विवाद समाधानसँग सम्बन्धित रहेका जिज्ञासा र प्रश्नहरूलाई मात्रै उठाउने हिसाबले मात्रै पनि प्रस्तुति भयो भनेदेखि त्यसले यहाँ जोडिनुभएका अरू महानुभावहरूबाट छलफल प्रतिक्रियाहरू पाउन सक्ने अवस्थाहरू हुन्छ। त्यस कारण त्यसको निमित्त अनुरोध गरेँ। हाम्रो मनोज सरलाई आजको यसको प्रस्तुतिको निमित्त तयारी गरिदिनु भएकोमा उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु हामी सबैको तर्फबाट। र नेप्काका कर्मचारी साथीहरू, शनिबार बिदाको दिन पनि यहाँहरूले यो सहजतापूर्वक यो सबै व्यवस्था मिलाइदिनु भएकोमा तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आजको दिन सबैको शुभ बितोस्, शुभ रहोस्। हस्, धन्यवाद छ, नमस्कार।